विश्लेषक डिल्लीराम खनाल हुनुहुन्छ। खनाल सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आजबाट राष्ट्रसभाको महाधिवेशन सुरु भयो। भव्य समारोहका बीच रवि बालेनले अब सम्बोधन पनि गरे, एकअर्कामा मिल्ने कुरा गरे, आलिङ्गन गरे। रवि बालेन एक भएर अब देश बनाउने पनि कुरा गरेका छन्। अब देश बन्दैछ, अब के भन्नुहुन्छ त?
अनि देश बनाउने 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 भन्छन् होइन, देश त पहिले नै बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा बनेकै हो है। र पछिल्लो समय सुगौली सन्धि जुन भयो नि, त्यस पछाडि चाहिँ जुन भूभाग चाहिँ हाम्रो रह्यो होइन, त्यो सन्धिले चाहिँ राखेको र त्यस पछाडि मुलुक बनाएको भनेको एउटा कुरो हामीले स्मरण गर्नै पर्छ।
हजुर।
बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त्यो जङ्गबहादुर राणाको एउटा कूटनीतिक क्षमताको कारणले गर्दाखेरि चाहिँ नि त्यो हामीले प्राप्त गऱ्यौँ। र दाङको केही भूभाग पनि विवादमा थियो ब्रिटिस कम्पनीसँग हाम्रो होइन, त्यसलाई चाहिँ सहजतापूर्ण चाहिँ ढङ्गले होइन त्यो किनारा लगाएको अवस्था चाहिँ थियो कि त्यो मुलुक त बनेकै थियो त। अब के बनाउने अरे, अब कता बनाउने अरे?
होइन, विकास र समृद्धिको यात्रातर्फ तीव्र गतिमा लाने कुरा गरेका छन्। बालेनले भनेका छन् अब 3 दिन मात्रै पार्टीको बारेमा सोच्नु, बाँकी पुरै समय देशको बारेमा सोच्नु भनेर भन्नुभएको छ प्रधानमन्त्री बालेन शाहले।
अनि त्यो त मैले भर्खरै सुने, तर एउटा कुरो दुःखका साथ मैले भन्नुपर्छ, जुन चाहिँ तपाईँको चाहिँ यो सीमाको विषयमा जुन आज स्पष्टीकरण जुन दिने काम भएको छ नि,
होइन, बालेन शाहले बोल्नुभयो लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो, हामीसँग प्रमाण छ। ब्रिटेनलाई हामीले होइन मध्यस्थताको लागि भने होइन, यदि आवश्यक पऱ्यो भने उहाँहरूसँग पनि प्रमाण हामी माग्छौँ मात्रै भने हो, मध्यस्थताको भूमिका खेल भनेर ब्रिटेनलाई भने होइन भनेर उहाँले सिधा कुरा प्रष्ट कुरा बोल्नुभयो।
एकछिन एकछिन कति होइन कति बोल्यो भने किन आत्तिएर बोल्यो भने कि यही कुरालाई चाहिँ बिस्तारै बोल्दा पनि हुन्थ्यो, म सुन्छु त बहिरो छैन कि।
आज त उहाँको बोलीले गर्दा प्रशंसा गरिरहेछन्। हजुर।
मैले भन्न खोजेको कुरो के हो भने जस्तो हाम्रो तर्फबाट होइन, जस्तो प्रधानमन्त्रीले बोलिसके पछाडि त हामीले हाम्रो तर्फबाट भन्नु पऱ्यो नि त है, ती कुराहरूको हामीसँग प्रमाण छ भन्ने कुरा आयो।
हो हो।
मैले चुनौतीका साथ भन्छु, एउटा देशको नागरिक भएको हुनाले मुलुकको चाहिँ प्रधानमन्त्रीलाई मैले भन्न पाउँछु, प्रमाण तपाईँसँग के छ देखाउनुहोस्
हजुर। होइन, सुगौली सन्धि यताका सबै प्रमाणहरू नक्साहरू छ भन्ने कुराहरू आइरहेको छ त।
एकछिन एकछिन। अनि तपाईँको चाहिँ नि 2053 सालमा जुन चाहिँ नि तपाईँको चाहिँ सिङ्गो महाकाली नदी बेचियो नि, यो कुरो चाहिँ बारेमा थाहा छ कि छैन?
ए, महाकाली सन्धि गरेर काङ्ग्रेस एमाले हुँदाखेरि।
सुन्नु, सन्धि गरे होइन भने कि तपाईँहरू यही सन्धि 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 भन्नुहुन्छ। पहिले चाहिँ तपाईँको सुगौली सन्धिको धारा 8 पढ्नुहोस् न, त्यो सिङ्गो महाकाली नदी नै हाम्रो हो भने कि।
हो।
अनि मुहान कहाँ हो थाहा नपाइकन तपाईँको चाहिँ के छ भने त्यो बेला सदनमा जो जो थिए अपवाददेखि बाहेक सबैले चाहिँ तपाईँको चाहिँ सशुल्क हो कि निशुल्क के गरे होइन, महाकाली नदी त बेचेर खाएकै हो।
हो। हो।
र तपाईँको चाहिँ नि मानौ 10 बिघा जग्गा छ, ठिक छ, तपाईँले मलाई बेच्नुभयो, सम्पूर्ण परिवारको चाहिँ नि तपाईँको चाहिँ रोबर सबैले ल्याप्चे हानेको छ, कङ्ग्रेसले हान्यो त्यो बेला, एमाले हान्यो, जनमोर्चा सनमोर्चाको को थियो तिनीहरूले पनि हाने, नेमकिपाले हाने, राप्रपाले हाने, र राष्ट्रिय सभा अरू त अरू चाहिँ राजाबाट मनोनित भएका केही अपराधीहरूले पनि त्यो ल्याप्चे हानेर सिङ्गो महाकाली नदी भारतलाई बेचिसकेको अवस्था छ।
हो। हो। हो।
एकातिर त्यो छ भने अर्कोतिर अहिलेका चाहिँ तपाईँको चाहिँ उरन ठेउला ठिट्ना है, अब के भन्छ भने प्रमाण हामीसँग छ, प्रमाण हामीसँग छ भनिसके पछाडि के को प्रमाण छ त? प्रमाण त छ माने मैले के यो मितिमा
होइन, कालापानी लिपुलेख हाम्रो हो भन्ने प्रमाण छ, हाम्रो जमिन हो भन्ने प्रमाण छ भनेर प्रधानमन्त्री बालेन शाहले भन्नुभयो आज महाधिवेशनमा।
यही कुरोलाई बिस्तारै बोल्नु न, अलिकति सभ्य ढङ्गले बोल्दा पनि हुन्छ नि, किन आत्तिनै पर्छ, पुरै चिच्याउनु त पर्दैन होला नि त। मैले के भनिरहेको छु भने उनीसँग छ भन्ने कुरो जुन छ, उनी भनेको चाहिँ व्यक्ति मात्र होइन है, उनी मुलुकको चाहिँ कार्यकारी चाहिँ प्रधानमन्त्री हुन्, उनले बोलेको कुरो आधिकारिक हुन्छ।
हजुर। हो। हो हो।
र उनले त्यहाँ के पनि सँगसँगै भनेका छन् भन्दाखेरि हामीले त्यो डिल गर्दाखेरि भोलिका दिनमा हामी त भारतसँग न्यु खोज्छौँ नि, न्यु खोज्छौँ भन्ने शब्द छ। कुटनीतिमा त्यस्तो हुँदैन नि, सक्छन् अरे भारतसँग चाहिँ त्यो ल्याकत छ अरे हाम्रो। अब यो त
होइन, भूगोलको हिसाबले सानो ठुलो होला, शक्तिको हिसाबले सानो ठुलो होला, तर सार्वभौमिकता हिसाबले त सानो ठुलो हुँदैन नि डिल्लीराम सर।
होइन ए तपाईँले अझै फेरि अलिक नआत्तिकन राम्रो सभ्य तरिकाले संवाद गर्न मिल्दैन?
तपाईँ अलिकति बलियो, म अलिकति कमजोर भयो भन्दा तपाईँले थिचोमिचो गर्न पाउनुहुन्छ? मिल्छ मिल्छ।
अनि किन आत्तिया त? नआत्तिनु न।
हजुर।
प्रत्येक विषयमा बुँदागत रूपमा हामी होइन राम्रोसँगले जनताले पनि प्रश्न बुझ्ने भाषा शैलीमा प्रस्तुत हुँदा पनि त हुन्छ होला नि त होइन।
हो हो हो।
पाखुरै सुर्किनु पर्ने होइन, पुरै चिच्याउनु पर्ने, चाहिँ हलै थर्काउनु पर्ने होइन, मायाकै फुटाउने गरी त बोलिरहनु पर्दैन नि त। मैले के भनिरहेको छु भने यसको चाहिँ जिम्मेवारी पुरानो, मलाई कतिपयले के भन्छन् भने देउवाले तैँलाई कति पैसा दिएको छ, अहिलेकालाई चाहिँ गाली गर्छस् त, पुराना चाहिँ ओलीको चाहिँ त झोले होस् भन्छन्, कोली के खाने कता खाने दुनियाँ भन्छन्। मैले के मात्रै भनिरहेको छु भने महाकाली सिङ्गो नदीको चाहिँ नि तपाईँको चाहिँ ब्रिटिस त्यति बेलाको चाहिँ ब्रिटिस इन्डियाले चाहिँ दुईटा नक्सा जारी गरेको थियो।
ब्रिटिस इन्डिया।
एउटा भनेको चाहिँ शुद्ध चाहिँ तपाईँको के हुन्छ भने नदीको नि, जस्तो सप्तकोशी, त मैले एउटा उदाहरण दिनु पऱ्यो नि त, जनताले पनि बुझ्नुपर्छ कि सबैभन्दा ठुलो चाहिँ नि पानीको बहाव जुन हुन्छ नि त्यसलाई आधिकारिक मानिन्छ। जस्तो सप्तकोशीमा के हुन्छ भने गोसाइकुण्डदेखिको पानी जान्छ कि इन्द्रावती नदीबाट यताबाट सोरिएर जान्छ त्यो बेलबाट, र उताबाट भनेको तमर नदी आउने हो कि। जस्तो यहाँ दोलाल घाट जुन छ नि काभ्रे जिल्लाको, त्यहाँबाट भोटेकोशी मिसिन्छ माथि सुनकोशीमा, अनि इन्द्रावती र सुनकोशी मिसिन्छन् कि। अनि त्यस पछाडि त्यो मिसिसके पछाडि तल्लो जुन हुन्छ नि संयुक्त पानीको बहाव भएको ठाउँ, त्यसलाई फेरि इन्द्रावती भनिँदैन कि सुनकोशी भनिन्छ। सुनकोशी किन भनियो भन्दाखेरि इन्द्रावतीमा भन्दा पानी चाहिँ धेरै चाहिँ सुनकोशीमा छ कि।
बाघ जहाँ ठुलो छ त्यसलाई आधिकारिक।
हो, अब त्यो तपाईँको चाहिँ बग्दै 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 गइसकेपछि तल चाहिँ मुलकोट कि खुर्कोट अरे, त्यहाँ पुगेपछि तामाकोशीसँग मिसिन्छ कि। अनि तामाकोशीसँग मिसेपछि त्यो नदीलाई हामी सुनकोशी नै भन्छौँ, तामाकोशी भन्दैनौँ कि। माथिल्लो बेलमा चाहिँ तपाईँको चाहिँ लिखु मिसिन्छ तामाकोशीसँग, लिखु मिसिएपछि तामाकोशी भनिन्छ नि त। लिखु किन भनिएन भन्दा लिखुमा पानीको भाव थोरै छ तामाकोशीको तुलनामा।
हो।
त्यस पछाडि चाहिँ नि जुन चाहिँ सबैभन्दा चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ नि अरुण होइन, अरुण तेस्रो जुन चाहिँ नि माधव नेपालले नै विश्व ब्याङ्कलाई चाहिँ पत्र लेखेर विरोध गरेको थियो नि त, विश्व ब्याङ्कले हामीलाई चाहिँ लोन दिने, त्यहाँबाट विद्युत उत्पादन गर्ने भन्ने कुरा त थियो।
हो। हो।
अनि प्रमुख प्रतिपक्षी दलको हैसियतले नै लेखिसकेपछि अरुण थर्ड चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि डिस्टर्ब भयो र अन्ततोगत्वा त्यो चाहिँ भारतको पोल्टामा परेको छ कि होइन।
हो। हो।
हामीले यसरी बुझ्नुपर्छ। र सिङ्गो महाकाली नदीको चाहिँ नि पानीको बहाव जहाँ चाहिँ तपाईँको चाहिँ जुन जति त्यहाँ मिसिन्छ नि छ्यास सुसा छ्यास सुसा हाँगामिगाहरू चाहिँ मिसिन्छन् कि नदीमा, खरे खोलामा त मिसिन्छ भने नदीमा नमिसिने भन्ने कुरो हुन्छ।
हो।
माथिको लिम्पियाधुरा जुन छ नि त्यहाँको मुख्य हो, त्यो चाहिँ मुख्य चाहिँ त्यो सबैभन्दा बढी पानीको बहाव जहाँ त्यहाँ त्यो हुनुपर्ने।
हो। काली नदीको शिर भनिएको छ लिम्पियाधुराको काली नदीको शिरलाई।
तर ब्रिटिस इन्डियाले नि तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ नक्सा राखिदिएको छ कि यता ओर निकै ओर, अनि त्यो ओरबाट राखिदिएको चाहिँ यो हो आधिकारिक भन्ने कुरा भयो। र देश बेचुवाहरूले चाहिँ त्यति बेला देश बेच्ने सवालमा है देश बेचुवै हुन्, यसमा चाहिँ तपाईँको चाहिँ यो भन्न मलाई कुनै सङ्कोच छैन। मुद्दा हाले
विगतका नेताहरू देश बेचुवा नै हुन् होइन, यिनीहरूले बेचेकै हुन्।
देश बेचुवै हुन् नि, बेचेकै हुन्, यसमा त दुई मात्रै छैन नि।
ए त्यही भएर गाह्रो छ भन्नु खोज्नु हो तपाईँले अहिले नेपालले दाबी गर्न।
गाह्रो छ होइन भने हेत्तेरी पहिले कुरा नबुझिकन पक्का नबोल्नु न हो, युट्युबमा पार नगर्नु, राम्रोसँगले संवाद गरौँ भनिरहेको छु। अनि त्यो कहाँ हो के हो कसो हो यी चाहिँ नि धन्धुकारीहरूलाई केही पनि थाहा भएन, ल्याप्चे चाहिँ लगाएकै हो। सिङ्गो महाकाली नदी चाहिँ तपाईँको चाहिँ नि महाकाली नदीदेखि पश्चिमको भूभाग नेपाल सरकारले के छ भन्दाखेरि मेरो हो भनेर चाहिँ भन्न पाउने छैन, भनेको दाबी चाहिँ नि गर्ने छैन भनेको छ।
दाबी गर्ने छैन। ओहो।
गजरा मिश्र चाहिँ भद्रकाली मिश्रले नि साइन गरे हो नि त त्यहाँ त। भनिसके पछाडि सिङ्गो चाहिँ तपाईँको पश्चिमको भाग भनेको छ, त्यो महाकाली त्यति बेला जहाँ बगेको थियो नि हो, त्यहाँदेखि पश्चिमको भाग पो भनेको छ त।
हो।
भने सिङ्गो महाकाली नदी चाहिँ हाम्रो हो कि र यिनीहरूले बेचेर खाए। बेचेर खाइसके पछाडि तपाईँ मैले भने नि तपाईँले अघि मलाई चाहिँ नि तपाईँको चाहिँ तराईको ठाउँमा भनौँ न बिघा चल्छ पहाडमा रोपनी होइन, तपाईँको 10 बिघा जमिन छ, 10 बिघा जमिनमध्ये तपाईँले मलाई 1 बिघा बिक्री गर्नुभयो।
हो। हो।
तर फेरि यो जनताले बुझ्नुपर्छ है, पछि चाहिँ मुद्दा मामिला लफडा पर्न सक्छ, धेरैलाई थाहा छ, कतिपयलाई थाहा नहुन सक्छ। र तपाईँले मलाई जग्गा त बेच्नुभयो, तर भोलि तपाईँको परिवारको कुनै पनि सदस्यले थाहा पाए मेरो चाहिँ श्रीमानले मेरो बुवाले यसरी चाहिँ नि फलाना खनालाई चाहिँ जग्गा बिक्री गरेका छन् 1 बिघा, हामीलाई त अहिले पो थाहा भयो, मुद्दा लाग्छ नि। त्यो भए हुनाले तपाईँको श्रीमती तपाईँको चाहिँ अंशियार को को छन् त ती सबैको चाहिँ ल्याप्चे चाहिँ अनिवार्य खोज्छन् आजकल। यो मुद्दा मामिला झैझमेला नपरौँ। त्यति बेला सिङ्गो चाहिँ तपाईँको सदनबाट चाहिँ ल्याप्चे हानेरै चाहिँ भारतलाई महाकाली नदी बेचेर खाएकै हुन्। अब बालेनले कुन प्रमाणको आधारमा भारतसँग त्यो गर्छ? नम्बर 1। नम्बर 2, तपाईँको प्रत्येक प्रश्नको म जवाफ दिन्छु है। र यही सिलसिलामा तपाईँको यो हुइम आउँछ कि एउटा, यिनीहरूलाई त मैले के भनेको छु भने खहरेका चाहिँ तपाईँको चाहिँ हाइड्रो हुन् कि,
ए खरेका हाइड्रो हुन्, राष्ट्रमा भने खरेको हाइड्रो।
खहरेका हाइड्रो हुन्, खहरेका हाइड्रो नै हुन्। र यिनीहरूलाई अझ चाहिँ जनताले बुझ्ने भाषामा भन्नुपर्दाखेरि यिनीहरू भनेको चाहिँ म्यादी प्रहरी हुन्।
म्यादी पऱ्यो बर्खे भेल पनि भन्छ नि खरेको त्यही।
अनि खहरेमा हाइड्रो भनेपछि कुरो बुझ्नु भएन, कुरो त्यही हो।
ए बस।
र यी म्यादी हुन्, कुन प्रयोजनको लागि यिनीहरूलाई कसले ल्यायो यो मैले भनिरहनु परेन, किनभने कुन कुन फाउन्डेसनदेखि लिएर कुन कुन चाहिँ काउन्सिलका कुराहरू अब यो प्रष्ट छँदैछ।
ए म्यादी प्रहरी हुने यो राजसभा भने त्यसो भए?
म्यादी नै हुन्, कुन प्रयोजनको लागि यिनीहरूलाई यहाँ ल्याइयो होइन, त्यो प्रयोजनको लागि चाहिँ यिनीहरूलाई चाहिँ त्यो समयसम्म राख्ने हो, टिकाउने हो।
हजुर हजुर, हो हो। हजुर
भोलिका दिनमा उनीहरूले चाहिँ तपाईँको काम फत्ते गरे भने पनि सद्दाम हुसेनकै हालत हुन्छ यिनीहरूको।
हजुर हजुर
र त्यस पछाडि चाहिँ भनेको मानेनन् टेरेनन् भने पनि तपाईँको चाहिँ के हुन्छ भने गद्दाफीको जस्तो हालत चाहिँ हुन्छ।
हजुर हजुर
यो हामीले प्रश्न बुझ्नुपर्छ। र अहिले यही पेरिफेरीमा जस्तो 2064 सालमा तपाईँले कतिको याद गर्नुभएको छ, मुलुकभरि चाहिँ तपाईँको हिमाल पहाड तराई, तराईमा चाहिँ तराईमा धन्न चाहिँ त्यो फोरम जुन छ नि, फोरमको चाहिँ तराई मुभमेन्ट नचलाइदिया भए
हजुर हजुर हो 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 हो
माओवादीको छ नि अहिलेको चाहिँ तपाईँको चाहिँ यो खरानी ग्याङको भन्दा राम्रो मत आउने रहेछ नि त। त्यो त मधेसी जनाधिकार फोरमले चाहिँ 50-52 सिट चाहिँ क्याप्चर गरे हो नि त, नत्र त त्यहाँ पनि चाहिँ अधिपत्य हुने रहेछ नि त माओवादीको।
हो हो हो
र त्यही सिलसिलामा त्यही पेरिफेरीमा गिरिजालाई त चाहिँ तपाईँको महान नेता बनाइएको थियो नि त, उनको प्रयोजन सिद्धियो।
हो
प्रयोजन सिद्धिएपछि लाताले हानेर बारीका पाटामा चाहिँ फालिदिए गिरिजालाई। र प्रचण्ड म नै सर्वे सर्वा हुँ भन्ने चाहिँ नि उनलाई पनि ठुलो भ्रम हो। उनले के बुझ्नु पर्थ्यो भने होइन गिरिजा बाबुलाई त यत्रो मानमनितो गरेका थिए, अहिले चाहिँ यसरी चाहिँ रद्दीको टोकरीमा मिल्काए, भोलि मलाई पनि मिल्काउँछन् भन्ने प्रचण्डले बुझ्दै बुझेनन् कि।
हो
र त्यहाँ चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि एयरपोर्टमा तपाईँले सुन्नुभयो कि सुन्नु भएन, मैले निश्चित रूपमा जुन परम्परागत रूपमा चाहिँ नि नेपालका प्रधानमन्त्रीहरू चाहिँ नि भारतको चाहिँ नि होइन औपचारिक भ्रमणमा जाने जुन चाहिँ थियो होइन, त्यो चाहिँ हामीले चाहिँ नि मैले निश्चित रूपमा चाहिँ नि चिनको चाहिँ मित्र राष्ट्र चिनको भ्रमण गरेर त्यसलाई क्रमभङ्गता गऱ्यौँ भन्ने प्रचण्डले चाहिँ बोलेको थियो, कतिको याद छ?
राजनीति भ्रमण गर्छन्। हो हो हो, होइन उनले त्यसरी भने हो।
एकछिन एकछिन म आउँछु नि, तपाईँ ओभरटेक नगर्नु न, तपाईँको पृष्ठभूमि मलाई थाहा छ नि त, तपाईँलाई स्पष्टीकरण नदिनु न।
होइन स्पष्ट दिए होइन, तपाईँ पृष्ठभूमिको नि कुरा नगर्नु।
होइन होइन, प्रश्न मलाई हो,
ट्याक्कै मैले के भन्नु खोजेँ भने प्रचण्डले के भन्नुभएको थियो नि, चिनको भ्रमण त गरे तर राजनीति भ्रमण चाहिँ भारतबाटै हुन्छ भनेर भने उनले।
होइन तपाईँले नभन्नु न। हे तेरिका म त्यहीँ आउँदैछु त। तुरुन्तै उनले त भनिसकेको चाहिँ प्रसारण भइसक्दा नसक्दै प्रचण्डको चाहिँ मोबाइल त बज्यो हेर्नुहोस्।
हजुर।
अब कहाँबाट कसले गर्यो त्यो म जान्दिनँ, अब यो जनताले नै मूल्याङ्कन गर्ने कुरा भयो।
ए हो
आत्तिए अब टोली प्रचण्ड आत्तिसकेपछि म नै निश्चित रूपमा अब यो भनेको चाहिँ मित्र राष्ट्र चिनको भ्रमण भनेको चाहिँ ओलम्पिकको चाहिँ उद्घाटन चाहिँ जुन छ समारोह, म नै निश्चित रूपमा त्यो हेर्नको लागि चाहिँ नि भने म यहाँ आएँ। म नै निश्चित रूपमा चाहिँ नि राजनीतिक भ्रमण भनेको औपचारिक रूपमा चाहिँ भारतसँगै मित्र राष्ट्र भारतसँगै हुनेछ भने हो नि।
हो हो
भनिसके पछाडि सानसानो कुरोले के हुने भयो त भन्दाखेरि कुटनीतिमा यसले गम्भीर चाहिँ तपाईँको चाहिँ नि होइन धक्का दिन्छ है।
हो हो
जस्तो बालेनले चाहिँ नि मसँग प्रमाण छ भने भोलि प्रमाणलाई ले भनेर चाहिँ तपाईँको चाहिँ नि कुटनीति क्षेत्रबाट यो त आधिकारिक हो त प्रधानमन्त्री मुलुकको भनेको
हो मान्छे यसले अप्ठ्यारो पार्छ झन्। होइन, हिजो जेठ 17 गते चाहिँ फेरि नेपालले पनि भारतको भूमि थुप्रै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिए। आज चाहिँ कालापानी लिपुलेख हाम्रो भूमि हो, हामीसँग प्रमाण छ, यो कुरा चाहिँ हामी जसरी पनि कुरा गरेर मिलाउँछौँ भन्ने कुरा गरे। यो के विरोधाभास हो कि के हो यो पनि?
होइन, विरोधाभास होइन भनेको तपाईँले अझै बुझ्नु भएन। पृष्ठभूमि त्यो छ, दुईटा नक्सामध्ये चाहिँ भारतले जुन चाहिँ नक्सा देखायो नि यो चाहिँ यो है आधिकारिक यहाँ ल्याप्चे हान है धन्धुकारी हो भनिसके पछाडि मैले बारम्बार एकैजना व्यक्तिको चाहिँ कति उदाहरण दिने हो।
हो
पूर्व चाहिँ तपाईँको चाहिँ नि ऊर्जा मन्त्री जलस्रोत मन्त्री भनौँ न दीपक ज्ञवालीको भाषालाई मैले पैँचो मानेर बोल्नुपर्दा अन्तर्राष्ट्रिय फोरममा यो किसिमका चाहिँ जुन एउटा नेता भनिन्छ के के भनिन्छ नि प्रधानमन्त्री मन्त्री यिनीहरूको औकात हैसियत भनेको के हो थाहा छ?
हो
भन्दा तितो लाग्ला, सुन्दा तपाईँहरूलाई अझ चाहिँ खल्लो पनि लाग्ला। त्यो टोयलेट पेपर हुन्छ नि, शौचालय गरिसके पछाडि शौचालय गइसके पछाडि छ नि यसो कागज तानेर छ नि यसरी चाहिँ चाक पुछेर चाहिँ रद्दीको टोकरीमा फाल्ने त्यतिको पनि औकात र हैसियत चाहिँ तपाईँको नेपालको राजनीतिका कुनै पनि चाहिँ तपाईँको चाहिँ पदमा आसीन व्यक्तिहरूले त्यो हैसियत चाहिँ पुष्टि गर्न सकेका छैनन् कि। दुःख लाग्छ मलाई मेरो देशको चाहिँ तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री नेताहरूको चाहिँ औकात हैसियत चाहिँ यो किसिमको पनि भएन भन्दा कति दुःख लाग्छ, खल्लो लाग्छ।
होइन, अब यो सरकारले, बालेन सरकारले अब लिम्पियाधुरा लिपुले कालापानी नेपालले फिर्ता ल्याउने गरी वार्ता अगाडि बढाउला अथवा फिर्ता ल्याउन सक्ला त उनीहरूको कार्यकालमा?
कुन नेपालले? प्रदीप नेपालजी त बितेर गइहाल्नु भयो होइन।
होइन होइन, यही हाम्रो देशले भने।
होइन, मैले प्रदीप नेपालको नाम किन लिएको भन्दाखेरि यही क्षेत्रबाट उहाँले पहिलो चुनाव उठ्नु भएको थियो होइन, 64को चाहिँ पहिलो संविधान सभामा उहाँ पराजित हुनुभयो होइन।
हो हो
तर मैले के भनिरहेको छु भन्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 1 होइन यो, होइन कि माधव नेपालले ल्याउने अरे?
हो हो
कुन नेपालले चाहिँ तपाईँको के कालापानी लिम्पियाधुरा लिपुलेख चाहिँ त्यो कहाँ कसले ल्याउने अरे?
ल्याउन सक्दैनन् त्यसो भए।
ए बा बेचेर खाइसके पछाडि तपाईँले मलाई ल्याप्चै हानेर 10 बिघा मध्ये 1 बिघा त दिइसक्नुभयो त, कुरो बुझ्नु भएन। अनि तपाईँको चाहिँ भाइ भतिजाले चाहिँ म फिर्ता ल्याउँछु भन्दाखेरि मिल्छ?
अनि तपाईँ जस्तो विश्लेषकले चाहिँ एउटा देशभक्त भएर बोल्ने कि अब विगतले गल्ती गरे, विगतले गल्ती गरे त्यो हिसाबले बेचे ठिकै छ भन्ने हो कि विगतको नेताले गल्ती गरे त्यो हिसाबले आज सुध्रनुपर्छ, सुधार्नुपर्छ, त्यसलाई सच्याउनुपर्छ भन्ने हो तपाईँको?
ए बा होइन होइन, तपाईँले अझै कुरो भएको जे हो मैले त त्यो भनिदिनुपर्छ। बेचेर खाइसके, बेचेर खाइसके र
तर हाम्रो भुइँ हो भने त ल्याउनु त पर्ला नि त।
ल ल्याउनु नि त तपाईँले मलाई चाहिँ एक बिघा जग्गा चाहिँ सम्पूर्ण परिवारको चाहिँ रोबरमा श्री बा आमा स्वास्नी छोराछोरी, छोराको चाहिँ श्रीमती बुहारी अनि छोरीको ज्वाइँ शुद्धलाई ल्याप्थे हानेर चाहिँ रजिस्ट्रेसन गरेर पास गरिसके पछाडि अनि तपाईँले चाहिँ ल्याउँछु भनेर चाहिँ भतिजा भान्जालाई उचालेको भरमा आउँछ।
हो।
मैले के भनिरहेको छु भने हो, हिजो हाम्रा भएका चाहिँ गल्ती कमी कमजोरी हाम्रो पक्षबाट भएका के के हुन् र चाहिँ त्यसको वास्तविक चाहिँ आधिकारिक त्यो नक्सा जुन छ नि दुईवटा मध्येको चाहिँ पहिलेकोमा ओरिजिनल चाहिँ आधिकारिक चाहिँ जुन पानीको बहाव सबैभन्दा धेरै भएको ठाउँ हो त्यो चाहिँ हाम्रो हो है भनेर अब चाहिँ तपाईँको चाहिँ भन्दाखेरि भारतले पनि के भन्छ, हो माने मैले, ल तिमीहरूको कुरो पनि जायजै भयो, तर यो हुँदाहुँदै तिमीहरूले नि त बेचेर देऊ नि त, पूर्जा त हामीसँग छ नि त बाबु, गर्छौ के, ल तसँग भएको प्रमाण निकाल भन्दाखेरि निकाल्न सकेन भने हान्दैन नि झापा।
हो। हो। हो।
र तपाईँलाई मैले भन्दैछु यो भन्दा तितो लाग्ला, तपाईँले नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा जो जति अहिले कर्मचारी हुनुहुन्छ, चाहे चाहिँ तपाईँको कार्यालय सहयोगी हुन्, चाहे चाहिँ तपाईँको चाहिँ परराष्ट्र सचिव नै किन नहुन्, बाहरवाला हुन्, चाहे तपाईँको चाहिँ रिटायर्डवाला नै किन नहुन्, हामीले हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि प्रतिनिधिमण्डल, नेपाल सरकारका प्रतिनिधिमण्डल, त्यो पनि परराष्ट्रका भारतीय चाहिँ तपाईँको चाहिँ प्रतिनिधिमण्डलसँग चाहिँ टेबल टक गर्दाखेरि कुन हिसाबले गर्छन् भनेर सोध्नुहोस् न एकपल्ट।
हो। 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 कुन हिसाबले गर्छन् त भन्नुहोस् त?
बोल्न सक्दैनन्,
ए अँ, पिसाब छोड्छन् बरु है।
बोल्नै सक्दैनन्। अब त्यही कुरो चाहिँ फेरि कस्तो शक्ति राष्ट्र हो, तपाईँले जुन सार्वभौम सत्ता सम्पन्न नेपाल चाहिँ राष्ट्र मुलुक चाहिँ सानो ठुलो भएर हुँदैन, समान हैसियत हुन्छ त भन्नुभयो, त्यो कुरो त मैले पनि होइन त कहाँ भनेको छु र।
हो।
तर यही कुरो चाहिँ कहाँनिर लागु हुन्छ भने जस्तो चिन र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भारतको विषयमा जस्तो अरुणाचल प्रदेशको जुन कुरो छ नि त, त्यहाँ पनि चिनले चाहिँ तपाईँको चाहिँ नक्सा समेट्ने विषयमा चाहिँ भारतको आपत्ति छ, तर डिल गर्नु पऱ्यो भने, टेबल टक गर्नु पऱ्यो भने जसरी चाहिँ नेपालका चाहिँ प्रतिनिधिमण्डलले निगुरमुटी नलाउँछन् नि, भारतकाहरू पनि चाइनिजहरूसँग त्यसरी चाहिँ तपाईँको चाहिँ टक गर्न चाहिँ सक्ने अवस्था छैन।
हो। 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 हजुर। अब बालेन शाहले आज के पनि भने अब हाम्रो गाडी चाहिँ एक्सप्रेस गाडी हो, रोकिँदैन भन्ने कुरा गरे क्या। हतपत रोकिँदैन, रोकिनु पर्ने बेला आएपछि मात्रै रोकिन्छ भन्ने कुरा।
है त रोकिँदैन भनेदेखि त घोपिदिन्छ नि, अब के हो र?
ए यो गाडी घोपिन्छ?
अनि अब रोकिँदैन भने त घोपिदिन्छ नि त, रोकिँदैन।
एक्सप्रेस हो त, हाइवेमा हिँडेको गाडी हो नि त, जहाँ पाइ त्यहीँ किन रोकिने त? जहाँ हो गन्तव्य पुगेपछि मात्रै रोकिन्छ भन्ने कुरा।
गन्तव्य त हामीले धेरै देखेका छौँ कि बिपीको पनि गन्तव्य देखेकै यसै भन्थे, दुई तिहारी थियो, योभन्दा अझ स्ट्रङ थियो, थाहा छ नि हामीलाई, थाहा छैन र?
गन्तव्यमा पुग्छ यो सरकार?
पुर्याए त राम्रो, हामीले त खोजेकै त्यही हो। पुर्याए गन्तव्यमा जनतालाई चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋणमुक्त गर्छौँ भन्ने उनीहरू नि हो, गरेदेखि त राम्रै हो, त्यो पनि एउटा गन्तव्यको एउटा चाहिँ होइन लक्ष्य त होला नि त।
होइन, तर स्वर्णिम मगरले भन्छन् हामी त सुत्दा एक घरको सुत्दा पनि ऋणमा सुत्नुपर्छ भन्ने कुरा गरेको छ।
ए बाबा यस्ता चाहिँ हो, यस्ता मान्छेलाई मैले के भन्छु, यो जुन किसिमले चाहिँ बोलेको छ नि कुटनीति क्षेत्रमा, कुटनीतिका दिग्गज जो कोहीलाई सोध्नुहोस्, आज बालेनले बोल्यो, यो मैले यसो भनिरहँदाखेरि गाली गर्छन्, मलाई थाहा छ, मलाई यो गाली खाने बानी चाहिँ अभ्यस्त भइसकेको छ, मलाई केही फरक पर्दैन।
ओहो।
कुनै पनि कुटनीति क्षेत्रका तपाईँको चाहिँ व्यक्तिलाई सोध्नुहोस्, यो शब्दले कालान्तरमा पर्ने असर के हो भनेर सोध्नुहोस् न। यसले त तपाईँको चाहिँ भयङ्कर चाहिँ तपाईँको चाहिँ के छ भने दुर्घटना निम्ताउँदैछ है। बालेन त चाहिँ गयो भैँस पानीमा। अब
होइन, अख्तियारलाई 5 घन्टा होइन 5 वर्षसम्म पनि सोधपुछ गर्छौँ, 5 घन्टा नियन्त्रण गरेको कुरा के गर्छौँ? अस्ति आयो नि त 9 घन्टा अब प्रधानमन्त्री कार्यालयले सिंहदरबारमा थुनेको भन्ने कुरा आयो नि। 5 घन्टा होइन 5 वर्षसम्म पनि हामी सोधपुछ गर्छौँ, नियन्त्रण लिन सक्छौँ भन्ने कुरा गरे।
त्यो यस्तो हुन्छ, संवैधानिक निकाय हो अख्तियार भनेको होइन, उसका पनि एउटा होइन सुन्नु न, उसको पनि एउटा चाहिँ के छ भने निश्चित कार्यक्षेत्र छ।
हो, तर स्वायत्त निकाय त हो नि फेरि।
तर एउटा कुरो के हो भने अख्तियार दुरुपयोग अनुसन्धान जुन छ नि त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि ऊ एउटा संवैधानिक निकाय हो, आयोग हो होइन, र त्यो अति नै के अरे शक्तिशाली आयोग हो अख्तियार है।
हो। हो।
तर यो दुःखको कुरो के छ भन्दाखेरि ठुल्ठुला चाहिँ जुन चाहिँ तपाईँको घोटालाका केसहरू हामी सुन्थ्यौँ नि, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि छुँदा पनि नछुने, टच नगर्ने।
हो।
तर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो उहाँ हुनुहुन्छ नि हाम्रो कमल भाइ, अब तपाईँ त्यहाँ हुनुहुन्छ, सबैका आफ्ना आफ्ना चाहिँ क्षेत्र छन् होइन।
हो। हो।
अनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अख्तियारले चाहिँ नि तपाईँको चाहिँ नि ल है यो काण्डमा चाहिँ यति यति चाहिँ ठुला भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको चाहिँ होइन दायरामा ल्यायो भन्दाखेरि हामीलाई नि गर्व लाग्छ नि त। तर ब्रेकिङ न्युज आउँछ, मालपोतको चाहिँ तपाईँको चाहिँ के छ भने तपाईँको चाहिँ अमिनी 2000 रुपियाँ चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्दा गर्दै रङ्गे हात अख्तियारद्वारा चाहिँ एरेस्ट गरिन्छ।
घुस खाँदा खाँदै पक्राउ भनेर आउँछ।
त्यस्तो पनि हुन्छ समाचार दुनियाँमा। यो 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 कुराहरूले चाहिँ अख्तियारले आफ्नो साक्षी आफै गिराउने चाहिँ काम चाहिँ गरे हो। तर एउटा कुरो म के भन्छु भने संवैधानिकताको मैले कुरो गरेको छु है। संवैधानिकताको चाहिँ तपाईँको चाहिँ प्रश्न उठिसके पछाडि प्रधानमन्त्रीले होइन राष्ट्रपतिले बोलाएर चाहिँ त्यसरी चाहिँ ठिङ्गुर्याउँदाखेरि जाने नै होइन नि, जाने नै होइन नि।
ए जाने नि हुन्थेन।
किनभने हो प्रधानमन्त्री हो, एउटा कार्यकारी अधिकार।
आर्जुलाई पक्राउ पुर्जीको पत्र काट्न जबरजस्ती लगाइएको भन्ने कुरा आयो कि।
अब तपाईँ हो कि उहाँ हो मलाई थाहा छैन होइन। कुरो के हो भन्दाखेरि एकदम ध्यान दिनुहोस् है। मैले के भनेको थिएँ भने पछिल्लो समय यिनीहरूले विगतमा चाहिँ जे जे गरे जानेर नजानेर अपराध त गरेकै हुन्, अपराधलाई हामीले अपराधै भन्नुपर्छ।
ओहो।
र पछिल्लो समय बिआरआईमा दस्तखत गर्ने त आर्जु पनि हो नि त होइन। केपी र चाहिँ तपाईँको देउबा मिलेकै थिए होइन।
ओहो।
र यिनीहरूले चाहिँ आर्जुलाई पत्र काटेर ल्याउनु त्यो सम्भव छैन कि, किनभने चिनको चाहिँ तपाईँको चाहिँ नि अभिन्न।
हङकङमा नाइट सपिङ सेन्टरमा भेटिएको भनेर भिडियो आयो अहिले, देखिएको भनेर।
अनि मैले मान्छेले चाहिँ कहिले कहाँ गए, बेलायत गए, सिङ्गापुर गए, कहाँ गए, यहाँ गए, त्यहाँ गए, दायाँ गए, बायाँ गए होइन भनिरहँदाखेरि छ नि कमल भाइ, तपाईँ एकदम ध्यान दिएर हेर्नुहोस् है मैले के भनिरहेको छु।
हो हो हो।
तपाईँको चाहिँ के छ भन्दाखेरि उनी अहिले चाहिँ नि हङकङमा छन् भन्दाखेरि पत्याएन नि मलाई धेरैले। त्यति बेलाको कमेन्ट हेर्नु होला, गाली गरे तैँले देखेरै आयो जतिको चाहिँ कुरा गरिरहेको छन्।
हो
उनीहरू हङकङमै छन् र चिनको चाहिँ संरक्षणमै छन् कि उनीहरू।
हो। ए हो।
त्यसो भए उनीहरूलाई यो चाहिँ बालेनको 2/3 होस् कि चाहिँ बिपीको 2/3 होस्, छुने चलाउने काम हुँदैन उनीहरूलाई।
ए देउबा दम्पतिलाई पक्राउ गर्न सक्ने हैसियत कसैको छैन।
उनीहरू सुरक्षित छन्। कहाँबाट हुन्छ? मैले बारम्बार भनेको छु त, जीबीलाई ल्याउन नसक्ने तपाईँको चाहिँ नालायकहरूले चाहिँ तपाईँको चाहिँ देउबा र आर्जुलाई चाहिँ लिएर आउन सक्छन्?
होइन, जीबी कहाँ छन् भन्ने त जीबीको प्रसङ्ग आयो अहिले, जीबी राई कहाँ छन्?
मलेसियामा छन्।
ल्याउन सक्दैन यो सरकारले?
24 घन्टामा ल्याउँछु भन्ने त्यही पार्टीको सभापति छन्, ल्याए भइगयो नि।
होइन, लोकेसन ट्र्याक पनि गर्यो, कुरा पनि गरेँ मैले मलेसियन काउन्टर पार्टसँग, गृहमन्त्रीसँग भनेको थिएँ हिजो गृहमन्त्री हुँदाखेरि उनी।
ए बाबा, यिनीहरू होइन, यी चाहिँ सुन्नु न, जस्तो स्वर सम्राट भनेर नारायण गोपाललाई चिनिन्छ होइन, गफाडीका सम्राट हुन् कि यिनीहरू, थुतुनु सम्राट, थुतुनु चलाउने हुन् यिनीहरूले।
ए रवि लामिछाने।
थुतुनु उस्तै परेको ठाउँमा मुतुनु पनि चल्दो रहेछ। यो त उनीहरूले चाहिँ भनेको छ नि, मैले फलानालाई बिहे गरेँ भएन, ढिस्कानालाई गर्दा नि भएन। त्यो लैला लेजाडको चाहिँ बिचरा मलाई साह्रै माया लागेको छ। इराकी महिला हुन् होइन, कहाँ होला पत्र पारा छाडे, कुन दिन चाहिँ बच्चा काखमा त्यस्तै मेरो चाहिँ श्रीमान त चाहिँ तपाईँको चाहिँ नेपालको ठुलो नेता हुनुभएको छ अरे, लौ न मलाई न्याय चाहियो चाहियो भन्दै यहाँ आइन बच्चा बोकेर भने आश्चर्य नमाने हुन्छ जो कोहीले।
ए तपाईँले अलि धेरै नै बोल्नुभयो क्या हो जस्तो।
कस्तो धेरै बोल्नु भएको कुरो चाहिँ धेरै नथोर्ने।
होइन, बालेन शाहले सीमाबारे चाहिँ के भन्यो भने मेरो राष्ट्रियतामाथि प्रश्न गर्नु पर्दैन, आशंका गर्नु पर्दैन भन्ने कुरा पनि गरे क्या उनले।
तर दुर्भाग्यका साथ मैले भन्नुपर्छ होइन, यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि सुन्नु, देश चलाउने भन्छन् नि, शासन गर्नका लागि शासकले प्रशासन के हो बुझ्नुपर्छ। प्रशासन के हो भन्ने कुरो त थाहै भएन नि त यिनीहरूलाई। जस्तो आज हेर्नुहोस्, तपाईँको चाहिँ नि प्रहरीका प्रमुख चाहिँ तपाईँको चाहिँ नि आफ्नो औपचारिक वर्दीमा चाहिँ नि त्यहाँ देखेँ मैले।
हो हो। होइन, एउटा राजनीतिक दलको कार्यक्रममा सिङ्गो प्रहरी सङ्घको नेतृत्व नै आइजिपी नै प्रहरी महानिरीक्षक जानु कतिको उपयुक्त हो?
म नातिकन बोल्नु न हो जनकजी, कति भन्नु तपाईँलाई मैले हो कि त्यत्तेरिका राम्रैसँगले बोल्दा पनि हुन्छ कि।
हो हो।
मैले के भनिरहेको छु भने प्रहरी प्रमुख तपाईँको औपचारिक वर्दीमा त्यो फिल्डमा खटेको मैले देखेँ। तर म सानै केटाकेटीदेखि नै चाहिँ विभिन्न राजनीतिक दलका होइन यस्तो गतिविधिहरू चाहिँ निहालेर हेर्ने मान्छे हुँ।
हो।
तर सम्भवतः नेपालको चाहिँ तपाईँको चाहिँ कुनै पनि दलको, चाहे त्यो सत्तापक्ष होस् चाहे चाहिँ तपाईँको चाहिँ विपक्षकै होस् किन नहोस् होइन, प्रहरी प्रमुख नै यसरी चाहिँ वर्दीमा आइजीको फुली लगाएर चाहिँ फिल्डमा खटेको चाहिँ मैले पहिलोपल्ट देखेँ, पहिलोपल्ट नै हो
पहिलोपल्टै हो, तर देशको प्रधानमन्त्री पनि हुनुहुन्छ त्यहाँ, त्यही भएर पनि होला नि त।
होइन। देशको प्रधानमन्त्री त चाहिँ झापा, मेरो त झापा हो नि त, झापाको कलगलगुडी चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको महाधिवेशन त मैले पनि केटाकेटी हुँदै प्रत्यक्ष आँखाले देखेको छु नि। आइजिपीलाई त मैले त त्यहाँ आएको त देखिनँ, गिरिजा प्रधानमन्त्री नै थिए नि त त्यति बेला। अनि केपी ओली प्रधानमन्त्रीको हैसियतमा पार्टी अध्यक्ष हुँदाखेरि कुन चाहिँ तपाईँको चाहिँ प्रहरी प्रमुख गएका छन् र त्यहाँ? देउबा पनि चाहिँ तपाईँको चाहिँ पार्टी सभापति र प्रधानमन्त्रीको हैसियतमा भए होइन र, प्रचण्ड चाहिँ तपाईँको चाहिँ पार्टीको अध्यक्ष चाहिँ तपाईँको प्रधानमन्त्रीको हैसियतमा चाहिँ तपाईँको हुँदाखेरि नभए हो र? कहाँ खै प्रहरी प्रमुख त मैले गएको देख्दिनँ।
होइन, आज रवि लामिछाने र गगन थापाले एकदमै अँगालो मारे, आत्मीयता साटासाट गरे। हिजो चिरकटो देखाउँदै रवि लामिछाने सहकारी ठग्ने हुन् भनेर संसदमा अघिल्लो संसदमा बोल्ने यिनै गगन थापा थिए त्यति बेला उनी होइन नेपाली कङ्ग्रेसको महामन्त्री थिए, अहिले पार्टीको सभापति भाषण। के भन्छ गगन रविको सहकार्यलाई कसरी हेर्नुभयो अहिले?
तपाईँको चाहिँ
मुक्तकण्ठले प्रशंसा पनि गरे उनले कार्यक्रममा, गगन थापाले रवि लामिछाने।
होइन, त्यो त यस्तो छ है, जस्तो अमरेश गएको छैन नि त्यहाँ।
हो हो।
मैले अमरेश सिंहको चाहिँ कहाँबाट यहाँ प्रसङ्ग निकाल्न चाहेँ भने नि, सुन्नुहोस्, एउटा कुरो के थियो भने यसपालिको चाहिँ चुनाव जुन छ नि, रवि र गगन फरक होइन नै, यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुहोस्।
अनि सिके राउत गए फेरि। हो, ए फरक होइन नि?
म यसको त म पुष्टि गरिदिन्छु नि। जस्तो अघिल्लो पल्टको चुनावमा छ नि, यहाँबाट चाहिँ राष्ट्रसभाको उम्मेदवारलाई चाहिँ तपाईँको ब्याक गर्न पठाएको कि होइन, ब्याक गराएको नि त गगनको होइन।
हो हो, काठमाडौँ 4बाट। हो हो हो
अनि यसपालि चाहिँ सरलाई जुन पठाइयो नि, अमरेशलाई चाहिँ तपाईँको चाहिँ ब्याक गराइँदै थियो। सुन्नुहोस्, अब यो कुरो तपाईँहरूलाई चाहिँ भन्दाखेरि अचम्म लाग्ला होइन।
हो
कोही नेपाली काङ्ग्रेसका तपाईँहरूले चाहिँ चिन्जान भएका अथवा चाहिँ कोही पत्रकारहरू त्यो सरलाई चाहिँ त्यो क्षेत्रका छन् भने, अथवा तपाईँलाई म अमरेशको नम्बर चाहियो भने मै दिन्छु, मसँग छ अमरेशको नम्बर।
हो
त्यहाँ पनि चाहिँ तपाईँको गज्याङ गरेर गगनलाई चाहिँ ल्याउनु खोजेकै हो।
हो
तर अमरेशले यो कुरो सबै चाहिँ बुझिसकेको छ। हरेक बुथमा पहिले त तयार भएर बसेको थिएँ अमरेश,
ए
अमरेश त तयार भएर बसेका थिए। ल्याउन त गगनलाई पनि खोजेकै थियो, तर अमरेशको चतुर्याइले र उनको चाहिँ त्यो जुन किसिमको चाहिँ हुन्छ नि व्यवस्थापन, त्यसको कारणले गर्दाखेरि मात्रै, नत्र त गगन आउँथ्यो सरलाईबाट।
ए हो हो
अनि अब तपाईँले
त्यही भएर गगनसँगै भिड्न तयार भयो नि।
अँगालोमाल गरे भन्नुहुन्छ नि तपाईँ, जीवनमा चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने फेरि त्यो नेपालको जस्तो फोहोरी राजनीतिमा जस्तो तपाईँको चाहिँ नेसनल जियोग्राफिक च्यानल जुन हुन्छ नि, बाघको चाहिँ जात के हो त भन्दाखेरि मासु खान्छ नि त उसले होइन।
अङ्कमाल हो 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 हो
त्यहाँ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ हरिणको पाठालाई सँगसँगै चाहिँ 3 महिना 6 महिनासँग चाहिँ उसैले आफ्नो दुध खुवाएर हुर्काएको भन्ने कुरो पनि अब देखाउँछ। अब त्यो एआईले बनाएको हो कि साँच्चै हो त्यो चाहिँ म जान्दिनँ। परस्पर विरोधी शक्तिहरू पनि त तपाईँको लाजागाजा चाहिँ तपाईँको जनताको अगाडि के छ भने हामी मिलेका छौँ है भन्छन्, त्यो देखाउनु पनि पर्छ। त्यो एउटा राजनीतिमा चाहिँ मदन भण्डारीले भन्थे नि, कसै कोही थाई शत्रु थाई मित्र हुँदैन भनेको छ।
हो हो हो।
किनभने हिजोकै दिनमा चाहिँ तपाईँको चाहिँ विष वृक्ष र कल्प वृक्षका चाहिँ दोहोरी खेल्ने प्रचण्ड र चाहिँ माधव कुमार नेपाल अहिले एउटै पार्टीमा छन्, संयोजक र सहसंयोजक। यो कुन आश्चर्य चाहिँ चकित कुरा भएर यो।
बालेनले भने हामी बोल्ने मान्छे होइन, हामी काम गर्ने मान्छे हो, नबोल्ने भन्दा पनि बोल्ने समय आइहाल्यो, त्यही भएर बोलेको भन्ने कुरा अरे। काम गरिरहेको छ यो सरकारले होइन, भट्टाभट देश र जनताको लागि।
अनि यसरी नै देश भनेको के हो? भूगोल मात्रै हो।
भूगोल जनता सबै।
अनि जनता हो भनेदेखि त जुन क्वारेन्टाइनमा लगेर राखिएको छ नि,
होल्डिङ सेन्टरमा मरे एकजना अस्ति।
होइन न, यो त मैले आरोप लगाइरहेको छैन है। अर्को संवैधानिक आयोग राष्ट्रिय मानवाधिकार आयोगकै तपाईँको चाहिँ आयुक्त लिली थापाले भने मुताबिक जनताले चाहिँ त्यहाँ खान पाएको छैन, बोकबोकै राखिएको छ भन्ने कुरा।
हो। छाल सटाउँदैछन् उनीहरू।
अब खान नपाएपछि के गर्नु त भने ती जनता चाहिँ राष्ट्रभित्र चाहिँ तपाईँको चाहिँ सम्बोधन हुन्छ हुँदैन, देशभित्र चाहिँ तपाईँको चाहिँ सम्बोधन हुनुपर्ने हो कि होइन? भएछ त बनाउँछन् यिनीहरूले। कुनै पनि राष्ट्रका चाहिँ शासकले आफूले चाहिँ शासन गरेको चाहिँ तपाईँको चाहिँ जनताहरूलाई बोकबोकै राख्छन् भने त्यस्ताले चाहिँ देश बनाउँछन् भनेर मैले पत्याउँछु। मैले चाहिँ पत्याउँदिनँ।
भन्दा बालेनले रविले देश बनाउँदैन, यो राष्ट्रपाले देश बनाउँदैन।
एउटा कुरो नि, सम्पूर्ण जनताको चाहिँ अभिमत भनेको चाहिँ अहिले राजसभालाई गएछ, अब तपाईँहरूले चाहिँ गर्नुपर्छ यहाँ त्यहाँ भनेर चाहिँ आज प्रवचन दिँदैछ डाक्टर बाबुराम भट्टराई।
हो
यो त मैले आरोप लगाएको होइन है, बोलेकै हो नि।
हो, भट्टराईले बोले। ओहो।
त्यसैले मलाई एउटा कुरो भनिदिनु नि त, अहिलेको चाहिँ अवस्थाका सबै नेताहरूमध्ये चाहे नयाँ हुन् चाहे पुराना नै किन नहुन्, उनका समकालीनदेखि लिएर अहिलेका चाहिँ तपाईँको खरानी ग्याङसम्म आइपुग्दा सबैभन्दा पढे लेखेको, सबैभन्दा बुद्धिजीवी, सबैभन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चाहिँ सबै चाहिँ तपाईँको चाहिँ समेट्न सक्ने एउटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विलक्षण प्रतिभाका प्रतिमूर्ति चाहिँ डाक्टर बाबुराम भट्टराई भनिएको चाहिँ हो।
हो।
17 महिना प्रधानमन्त्री हुँदाखेरि जनताको पक्ष सिनको भाँच्न नसक्ने बाबुराम जस्ता मान्छे त निकममा साबित भए नेपालको राजनीतिमा भने। अनि एउटा चाहिँ ट्यापैले मुलुक बनाउँछ, 8वटी 10वटी कतिवटा हो उनीहरूलाई थाहा छैन, नाठोले चाहिँ मुलुक बनाउँछ भनेर म पत्याउँछु। एउटा हुने कुरामा लागौँ न। त्यसका लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि मुलुकको जसले जतिसुकै चाहिँ तपाईँको ठुला कुरा गरे पनि मुलुक चाहिँ अर्थतन्त्रले भरिभराउ हुनुपर्छ।
हो।
खोइ हामीसँग खोइ त हामीसँग के छ? मुलुकको चाहिँ ढिकुटी मजबुत बनाउने कुनै क्षेत्र देखाएको छ नेपालीले?
70 अर्ब जति ऋण लिइसक्यो यो सरकारले, 3 महिना भएको छैन सरकार गठन भएको।
त लिन्छ नि त, त्यो त यस्तो छ नि त, त्यो ऋण दिने जुन नियोगहरू हुन्छ नि, दात्री होइन भने कि त्यो त भणुवा निकायहरू हुन् नि तपाईँलाई।
दात्री निकायहरू, एडिबी विश्व ब्याङ्क भन्नु खोज्नु।
यहाँ सुन्नु न, तिनीहरूको प्रतिनिधि यहीँ बस्छन्, उनीहरूको नि कार्यालय हुन्छ, कुरो बुझ्नु भएन?
हो हो हो।
त्यहाँ ऋण बोकाए ऋण बोकाए नै भन्छन्। जस्तो मानिलिउँ एडिबीको तपाईँ चाहिँ नेपाल डेस्क प्रमुख हुनुभयो, ठिक छ, उनीहरूले नै चाहिँ के के गरेर कसो कसो गरेर चाहिँ कुन कुन चाहिँ तपाईँको चाहिँ कलर रिभोल्युसन के के भन्छन्, त्यहाँदेखि क्रान्ति आन्दोलन यहाँ त्यहाँ भनेर चाहिँ ठाउँमा राखिदिन्छन्।
हो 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 हो।
मानिलिउँ है, एकछिनका लागि तपाईँ एडिबीको प्रमुख, अब मलाई पनि उनीहरूले चाहिँ सोडिङलाई जस्तै अर्थमन्त्री बनाइदिए। ऋण त मैले दस्तखत गर्नु पर्यो होला नि त।
के ऋण?
ऋण स्वीकृत। अब ए तपाईँलाई आउँछ उताबाट खबर आउँछ, ब्याङ्कले नै फोन गर्छ, ए त्यो अर्थमन्त्री खनाललाई भेट त्यहाँ यति अर्बको चाहिँ त्यहाँ साइन गरा भन्छन्। अब तपाईँले चाहिँ नि अब बोलाउनुहुन्छ कहाँ? सोल्टी होटलमा बोलाउनुहुन्छ कि कहाँ बोलाउनुहुन्छ? जानु पऱ्यो नि त, म त झन्डा हल्लाएर।
ओहो।
ल मन्त्रीज्यू राम्रो सम्मानका साथ त्यहाँ चाहिँ तपाईँले चाहिँ नि मलाई होइन कन्भिन्स गर्नुहुन्छ, ल यो क्षेत्रमा यसो यसो तपाईँहरूको चाहिँ अर्थतन्त्र चौपट भएको छ, ल यो चाहिँ 20 अर्ब जति ऋण चाहिँ ल यो है हाम्रो तर्फबाट तपाईँहरूलाई सहुलियतमा दिन्छौँ, त्यो लिनुहोस् भन्छ। अब मैले के भन्छु थाहा छ? प्रधानमन्त्रीसँग पनि कुरा गर्नु पर्ला कि भन्छु नि। के बोलिरह्यो भने अर्थमन्त्रीज्यूले, प्रधानमन्त्री हाम्रै मान्छे हो त, यो त तपाईँ मार्फत पो त्यहाँ मन्त्री परिषदमा पेस हुनुपर्छ त, पेस गर्नुहोस् उसले नै भन्दैन भनेर तपाईँले भन्नुहुन्छ।
ए
र तपाईँले मलाई कन्भिन्स गरेर ऋण चाहिँ तपाईँको चाहिँ मेरो थाप्लोमा, मेरो देशको थाप्लोमा तपाईँले हाल्न सक्नु भएन भने तपाईँलाई तुरुन्त चाहिँ फिर्ता गरेर चाहिँ ऊ अफ्रिकी राष्ट्रका चाहिँ त्यो द्वन्द्वग्रस्त क्षेत्रतिर पठाइन्छ। तँलाई त्यहाँ नेपालमा के गरेर राखे? त्यत्रो चाहिँ हामीले चाहिँ त्यहाँ राजनीतिक परिवर्तन गरेर हाम्रा मान्छे त्यहाँ राखेका छौँ।
ए
जब 20 अर्ब रुपियाँ तैँले चाहिँ नि तेरो कार्यकाल 3 महिना भइसक्यो, तँलाई हामीले 2 वर्षको लागि पठाएको, जब 20-50 अर्ब पनि चाहिँ ऋण चाहिँ खुवाउन सकिनस्, ल फिर्ता आइज भन्छन्। अनि तपाईँको ठाउँमा कमल भाइलाई पठाइन्छ।
ए त्यस्तै हो यी सबै।
अनि त्यो के हुन्छ, त्यो चाहिँ होटलमा जस्तो सोल्टी होटलमा बसेको चाहिँ आजको, अनि प्रधानमन्त्री एकपल्ट चाहिँ सोध्छु नि त, जे पनि प्रधानमन्त्री हो त भन्नुहुन्छ नि त, भन्नु पऱ्यो नि त मैले।
हो
अनि प्रधानमन्त्रीलाई गएर भन्छु पनि मैले, ठिकै छ त जान्नु कुरा गर्नु, ल जनकज्यू कहाँ के छ, प्रधानमन्त्री कन्भिन्स हुनुहुँदो रहेछ, के गरौँ, ल आउनुहुन्छ यहाँ भन्नुहुन्छ, तपाईँले चाहिँ मलाई कहाँ बोलाउनुहुन्छ, मेरिटतिर बोलाइदिनुहुन्छ। अनि मानौँ त 20 अर्बमा मैले होइन एग्रिमेन्ट गरेँ नि, त्यो सोल्टीको होटलको पनि चाहिँ तपाईँको त्यही 20 अर्बबाट भुक्तानी गर्नुपर्छ।
हो।
अनि त्यहाँको चाहिँ यहाँ के जहाँ जहाँ बसिया छ नि त्यो सबै त्यही पैसाबाट भुक्तानी हुन्छ। अनि जुन क्षेत्रको लागि भनिएको हो नि त्यहाँ त उही नारायण,
ए ए
नत्र अहिलेसम्म आएका ल 30 खर्ब जति ऋण छ नि, ल कहाँ चाहिँ कुन कुन शीर्षकमा ल्याएको थियौँ हामीले, कहाँ कहाँ चाहिँ कुन कुन ठाउँमा चाहिँ अर्थतन्त्र सबल भएर नेपाली जनता हराभरा भएर त भनिदिनु न, भनिदिनु त ल।
कहाँ कहाँ सदुपयोग भएर होइन त्यो इन्फ्रास्ट्रक्चरहरू बन्यो त।
हो, नबनेका पनि होइनन्, तर कसको लागि बने त भन्दाखेरि अब सडक सञ्जाल चाहिँ नभएको होइन, भएको छ, भएका कुरालाई
हो। अहिले बुटोल नारायणगढ सडक एडिबीले बनाइरहेको त हो नि त्यहाँ चिनिया ठेकदारको।
होइन, यो त यो ए बाबा केही नभएको भन्ने कुरो पनि होइन, भएका पनि छन्। तर मैले के भने भने तपाईँको भौतिक विकास मात्रै चाहिँ विकास होइन कि, जनतालाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आर्थिक रूपमा सम्पन्न बनाउने परियोजना किन आउँदैन, किन जनतालाई जहिले दरिद्रमा राखिन्छ त?
आर्थिक रूपमा जोड्ने कार्यक्रम किन आउँदैन?
हो, त्यसले गर्दाखेरि जतिसुकै ठुला क्रान्ति भने पनि, जतिसुकै ठुला परिवर्तन भने पनि, जसले चाहिँ 2 तिहाई भने पनि, 4 तिहाई भने पनि, जब चाहिँ जनतालाई चाहिँ तपाईँको आर्थिक रूपमा सम्पन्न बनाउने चाहिँ कार्यक्रम चाहिँ तपाईँको चाहिँ के छ भने होइन ल्याउन सकिँदैन र व्यवहारिक रूपमा लागू गर्न सकिँदैन। अनि यस्ता बालेनले के भन्यो अरे, रविले के भन्यो अरे, बाबुरामले के भन्यो, प्रदीप ज्ञवालीले के भने, फलानाले के भन्यो, ढिस्का, त्यो के अर्थ रहन्छ?
होइन, बालेन शाहको त अहिले एउटा भिडियो पनि भाइरल भइरहेछ नि खनालज्यू, के हो यो? लट्ठ परेर होइन चुरोट तानिरहेछन्, यता अब अरू पेय पदार्थ पनि होइन पिइराखेका जस्तो देखिन्छ, के हो यो? होइन, तर उन त उनको पुरानो भिडियो उनले पहिला रमाइलो गरे होला, अहिले प्रधानमन्त्री त्यसो गरेका छैनन् भन्नेहरू पनि छन् फेरि।
अब कसैका व्यक्तिगत होइन कुराहरू पनि हुन्छन्। अब यो के छ भन्दाखेरि चुनाव अगाडि र चुनाव पछाडि भनेर चाहिँ भन्ने यो दोहोरी चाहिँ खेलेको देख्छु सामाजिक सञ्जालमा।
हो
तर एउटा कुरो के हो भने जस्तो उनले चुनाव अगाडि खाए या पछाडि खाए त्योसँग मलाई सरकारको विषय होइन, खाएको चाहिँ हो, त्यो देखियो नि त।
हो, खाएको चाहिँ हो होइन।
ए बाबा म पनि भन्छु त, म पनि, अनि एआई त होइन त्यो, एआईको त्यो थाहा छ कि अलिअलि त यसो बुझिन्छ हो।
होइन, एआई पनि भन्छन् कतिपयले फेरि। ए रियल।
र एउटा कुरो के हो भने जस्तो तपाईँ पनि खानुहुन्छ नि त व्यक्तिगत रूपमा, उहाँ पनि खानुहुन्छ होला, मैले पनि खान्छु होला है, कसले चाहिँ कहाँ कहाँ खिचेर राख्ला।
हजुर।
तर मैले चाहिँ बालेनलाई एउटा कुरो चाहिँ भनिदिनुपर्छ, हेर्नुहोस् है,
होइन, चितवनको एउटा रिसोर्ट त पुरै होइन बुक गरिसके, त्यहाँ अब त्यहाँको कर्मचारीलाई नै बिदा दिइएको र फेरि सिसिटिभी नै बन्द गरिएको भन्ने कुरा नै आयो, के हो यो?
यहाँ सुन्नु न, यो भिडियो अलिक यो सुन्नुहोस्, यो मान्छेले चाहिँ कतिले बुझेका छन् कतिले बुझेका छैनन्, सुन्नुहोस् है।
बालेन शाहकै लागि होइन?
मैले चाहिँ नि बालेनकै समर्थकहरूलाई, खरानी ग्याङहरूलाई मैले चाहिँ के एउटा सल्लाह सुझाव चाहिँ मैले दिन्छु भने नि जनकजी सुन्नुहोस्। अब त्यो जुन होटलमा जुन रिसोर्टमा चाहिँ 3 दिन 3 रात बस्ने आदि इत्यादि सिसिटिभी क्यामेरा छैन कुनै के के भनिएको छ नि, यी सबै चाहिँ फगत चाहिँ फाल्टु कुराहरू हुन्।
हजुर हजुर।
जहाँ जुन ठाउँमा चाहिँ भनिएको छ नि त्यो ठाउँमा होइन, अर्को ठाउँमा राख।
ए त्यहाँ थाहा भइसक्यो नि है।
एपस्टिन फाइल भन्ने थाहा छ?
हो हो हो।
त्यहाँ कहीँ कतै छैन चाहिँ सिसिटिभी क्यामेरा छैन, केही छैन। विश्वका कस्ता कस्ता मान्छेले चाहिँ होइन राजनीतिबाट चाहिँ तपाईँको हात धुनु परेको अवस्था छ।
हो हो हो।
अझै कति कतिका के के आउन बाँकी नै छ नि त होइन।
आउँदैछन् भन्ने कुराहरू आइरहेको छ। हो, ट्रम्प मोदीसम्मको कुरा छ नि।
त्यसो भए हुनाले छ त त्यो चाहिँ तपाईँको 10-13 वर्ष चाहिँ महिलालाई चाहिँ तपाईँको चाहिँ
हो हो, यौन दुराचार गरेको हो।
भन्ने कुराहरू चाहिँ बाहिर आइसकेका छन्।
हो हो।
अब हामीले चाहिँ अब होइन भनेर भएन, संसार जगतमै आइसके पछाडि त के गर्नुहुन्छ भनिसके पछाडि यो किसिमका चाहिँ गतिविधि हरकत चाहिँ बालेनले गर्छन् नै गर्छन् है।
हो हो हो।
र चाहिँ त्यो चाहिँ तपाईँको खुफिया क्यामेरा लगाएको हुन्छ त्यहाँ। भोलिका दिनमा भनेको मानेन भने ट्यापे
ए
के हो देखाइदिउँ, जनताले त तेरो हड्डी पसली सबै चाहिँ एक गरिदिन्छन् नि। भनिसके पछाडि कुन चाहिँ राष्ट्र हिजो चाहिँ तपाईँको चाहिँ लिम्पियाधुरा चाहिँ जुन मैले भने नि सुगौली सन्धि धारा 8ले हामीलाई दिएको चाहिँ जुन अधिकार थियो नि त महाकालीको स्वामित्व हो, त्यस्तै अर्को केमा साइन गराउलान्, ठिक छ।
हो हो हो। हो हो। हो हो।
अहिले एमसिसी परियोजनाको लागि नि यति र त्यति त्यति र यति भनिरहेका छन्।
हो हो।
भनेपछि त्यो एसपिपीको कुरो चल्दैछ अगाडि बढा भन्दाखेरि चाहिँ अब अहिले त चाहिँ तपाईँको चाहिँ पहिले पो ऊ होइन एकदम चाहिँ सर्वे सर्वा छ त, अहिले त क्षेत्रीय शक्तिहरू पनि त जुर्मुराएर आएका छन् नि त।
हो। आयो आयो।
त्यसो हुनाले त्यहाँ दायाँ बायाँ गर्ने बित्तिकै तपाईँको मेरो पनि चाहिँ त्यहाँ होइन मान्छे छ, उसले सूचना मलाई दिइहाल्छ, तपाईँको पनि छ उहाँको पनि छ, सबैका चाहिँ तपाईँको सूचना तुरन्तै पुग्छन्। अनि त्यहाँ ती सिधै हस्तक्षेप हुन्छ, ए गर्दैछस् त्यो जुन अहिले परराष्ट्र मन्त्रीलाई चाहिँ चिन बोलाइएको छ, त्यो कुराकानी भएको छ भन्ने कुरो छ नि, त्यहाँ बाहिर चाहिँ देखिने त्यो फोरममा चाहिँ जुन किसिमको सम्मान आदि इत्यादि त्यो वार्ता गरे जस्तो ती आफ्नो ठाउँमा छन्, तर त्यसका अतिरिक्त के पनि हुन्छ थाहा छ?
हो हो।
त्यहाँ केही चाहिँ तपाईँको चाहिँ त्यो यो चाहिँ कुटनीति क्षेत्रमा कस्तो हुन्छ भन्दाखेरि अलिकति गोपनीयता पनि हुन्छ कि, जस्तो उनीहरूले चाहिँ त्यहाँ देखाउँछन्, जस्तो तपाईँको चाहिँ भेनेजुएलाका चाहिँ राष्ट्रपति त्यो मदुरोलाई चाहिँ तपाईँको चाहिँ चल्ला टिपे जस्तो टिप्दाखेरि छ नि, पहिले नै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अमेरिकामै त्यो प्र्याक्टिस गरेको थियो कि घर ती बनाएका छन्, मदुरो बस्ने जुन घर छ, जुन शौचालय, जुन रुम, जुन जे जे छ नि सबै हुबहु बनाइयो, बनाइसके त्यो प्र्याक्टिस गरियो, सेनाले प्र्याक्टिस गर्यो।
हो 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 हो। बेडबाटै उठायो नि उनलाई। हो हो। हो हो।
गरिसके पछाडि ट्रम्प लगायतका चाहिँ ट्रम्पलाई पनि चलाउने चाहिँ त्यहाँ 53वटा चाहिँ एलिट परिवारहरू छन् अमेरिकामा, उनीहरूको नियन्त्रण र निगरानीमा हुन्छन् ट्रम्प पनि।
हो।
ट्रम्पलाई पनि चाहिँ जे जे सल्लाह दिए हुन्छन् उनीहरूले भनेको मानेन भनेदेखि त कि चाहिँ तपाईँको चाहिँ जोन अफ केनेडी कि त चाहिँ अब्राहम लिङ्कनको हालतमा पुग्छन्, हेर्नुहोस् है।
हो हो
अनि यहाँ जस्तो सीमा जोडिएको छ नि त चिन र नेपालको त, अनि के भन्छन् ए मन्त्रीजी यता आउनुहोस्, सबै अब सकियो नि त त्यहाँ त, अब बाहिर विदेशी चाहिँ च्यानललाई त्यो फोरमलाई देखाउने आदि आफ्नो ठाउँमा छन्।
हो।
त्यस पछाडि चाहिँ ल यहाँ आएर है हाम्रो प्रविधि भन्छन्। अनि नेपालको चाहिँ नि मन्त्रीमण्डल बैठक भइरहेको चाहिँ उनीहरूलाई उही देखाइदिन्छन्, ल यहाँ आएर ल हाम्रो चाहिँ प्रविधि यो छ, दायाँ बायाँ गरेछ भने भन्छन्।
हो हो हो।
उदाहरण चाहिँ त्यो हुन्छ नि, त्यो डमी देखाउने भन्छन् कि के भन्छन् अरे त्यसलाई, त्यो प्याट्टा पारिदिन्छन्, ड्याममा त्यहाँ विस्फोट हुन्छ।
हो हो।
भनेको चाहिँ चिन त भूगोलमा पनि विशाल छ नि त।
हो हो।
भनेपछि बेजिङबाट चाहिँ एउटा टेकअप पारेको चाहिँ तपाईँको चाहिँ नि रसियाको पल्लो छेउको चाहिँ छेउमा आफ्नै सीमामा ड्याममा चाहिँ पड्क्यो भने के हुन्छ भन्दाखेरि भनेपछि नेपाल त त्योभन्दा त झन् नजिक छ। हेर बाबु हो, तिमीहरूको चाहिँ नि हैसियत, तिमीहरूको औकात के हुन्छ भोलिका दिनमा त्यो दायाँ बायाँ गरेछौ भने मात्रै। चौतर्फी दबाबमा छन् यिनीहरू। त्यसका अतिरिक्त अहिले चाहिँ के छ भन्दाखेरि भारतसँग जसरी हुन्छ मिउ खोज्नु छ बालेनले।
हो
उसको काम भनेको चाहिँ यो देश विकास आदि इत्यादि यो अगाडि बढ्नु उसलाई केही पनि थाहै छैन बिचरा। उयो बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ के अरे पिउने म पिलाउने क्या के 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 अरे त्यो गीत, यहाँ पिउने म पिलाउनेको क्या बदनाम हो भने जस्तो तपाईँले त्यो हिजोको भिडियो भने त्यो हो कि।
हो त्यही हो।
यस्ता यस्ता बदनामीका त धेरै छन् उनीहरूसँग फ्याट्ट फ्याट्ट।
होइन, अहिले पनि के त्यहाँ के गर्नु खोज्दैछन् अहिले?
र अहिले चाहिँ जस्तो यिनीहरू जस्तो
कर्मचारीलाई नै बिदा दिएर सिसिटिभी नै बन्द गर्न लाएर रिसोर्ट बुक गरेको कुरालाई चाहिँ के भन्नुहुन्छ बालेन शाहले?
ए बाबा म त केही पनि भन्दिनँ, त्यो त जम्मा $225 भनेका छन् होइन एउटा बेडको होइन, त्यो
हो, एक दिन बराबर 225 भन्दा त 35-40 हजार हो नि त।
त सामान्य कुरा हो नि। मुलुकको चाहिँ प्रधानमन्त्रीले हामीले पनि अन्तर्राष्ट्रिय जगतमा त यसो नागेत्र पार्नु पऱ्यो नि, हामी पनि भिखारी होइनौँ है। दिनको चाहिँ 40-50 हजार रुपियाँ पर्ने चाहिँ नि होइन रुम बुक गरेर बस्न सक्ने चाहिँ हैसियत छ भनेर हामीले त अन्तर्राष्ट्रिय जगतलाई पनि भन्न पाएको छौँ नि त। जनताले पो बरु चाहिँ चिउरा र चाहिँ दालमोट पनि खान नपाउने अवस्था आफ्नो ठाउँमा छ। मैले भनेको थिएँ यिनै खरानी ग्याङहरूलाई चाहिँ तपाईँको चाहिँ नेपाली जनताले चाहिँ तपाईँको चाहिँ यो सत्तामा चाहिँ तपाईँको चाहिँ राखिरहने हो भने नि सोमालियाका जनताको चाहिँ जुन हुन्छ नि, तपाईँलाई सोमालियाको बारेमा चाहिँ भित्री कुरो केही थाहा छ?
हो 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 हो।
एउटा यो तपाईँको चाहिँ के छ भन्दाखेरि जोक चाहिँ तपाईँको चाहिँ काम लाग्न सक्छ है।
हो।
बिरालाहरूको चाहिँ दौड प्रतियोगिता भएछ,
हो।
अनि संसारका सबै ढाडे बिरालाहरू ल्याइयो, सबै चाहिँ एउटा चाहिँ लिखुरे पातलो बिरालो आएछ, त्यसलाई पनि लाइनमा राखियो।
हो।
ढाडमा चाहिँ सोमालियाको झन्डा रहेछ, एम्पायर सिटी तृप्त पारेपछि दौडिनु पऱ्यो नि त, दौडिँदा त त्यही त नि यस्तो दुलो पातलो केही न कामको ख्याउटे चाहिँ बिरालो चाहिँ फर्स्ट भएछ।
हो।
सबै स्तब्ध, के हो यस्तो यो, यत्र अजङ्ग अजङ्गका चाहिँ बिरालाहरू छन्, उन्नत जातका छन्, हाइब्रिड गरेर ल्याएको छ, यत्रो ट्रेनिङ दिएको छ, यत्रो खुवाएको छ, यसले कसरी जित्यो भन्ने हुन्छ नि। अनि ती पत्रकारहरू तपाईँहरू जस्तै हुन्छ नि त, फोटो पत्रकार हुन्छन्, कोही चाहिँ के के का हुन्छन् त हुन्छन्।
हो। हो।
बिरालाले सुमसुम्याएर सोधेछन्, हौ बिराला तँ यस्तो ख्याउटे यत्रका अगाडि त फर्स्ट कसरी भइस् भनेर सोधेछन् कि। हल्ला नगर्नु है, खासमा म बिरालो होइन कि म बाघ हुँ के सोमालियाको।
ए।
सोमालिया गृहयुद्धको कारणले गर्दाखेरि खाना नपाएर म यस्तो भएको हुँ भनेपछि असर त्यतिसम्म पर्छ। भनेपछि मुलुकलाई चाहिँ अहिले धार्मिक चाहिँ तपाईँको द्वन्द्वमा चाहिँ लाने चाहिँ तपाईँको प्रमुख चाहिँ यहाँ एउटा वातावरण चाहिँ तपाईँको चाहिँ हुँदैछ है। जस्तो आजै तपाईँले सुन्नुभयो होला धादिङको रुबी भेल्ली, त्यहाँ लगभग लगभग 99% चाहिँ तपाईँको चाहिँ बिचरा चाहिँ सोझा तामाङहरूलाई चाहिँ क्रिस्चियन बनाइएको छ। त्यहाँको क्रस चाहिँ लडौँ भनेर चाहिँ नि होइन, अब यो सही हुँदैन, हामी चाहिँ नि हिन्दूहरूका पनि मठ मन्दिर भत्काउँछौँ भनेर चाहिँ भन्न थालिसकेको अवस्था छ। भने त्यसको नेतृत्व सिधै चाहिँ तपाईँको प्रधानमन्त्रीको काँधमा जान्छ कि। भनेपछि यो किसिमको चाहिँ तपाईँको धार्मिक द्वन्द्व गराएर मुलुकलाई अराजकतातर्फ उन्मुख गराएर यहाँ कसको चाहिँ अभिष्ट पुरा गर्न खोजिरहेछन् होइन यो। तर यिनीहरू चाहिँ के बुझेन भने जुन लगानी गरेर यिनीहरू विश्वका चाहिँ धेरै राष्ट्रहरूमा आफ्नो अभिष्ट पुरा गरेका छन्, यो नेपाल है, नचलाऊ तिमीहरूको लगानी हुन्छ चाहिँ बालुवामा पानी, मैले बारम्बार भनिरहेको छु।
नेपाल चाहिँ त्यति सजिलो छैन प्रयोग हुनलाई,
त्यस्तो चाहिँ नि तपाईँको चाहिँ त्यति सजिलो छैन। नेपालको चाहिँ तपाईँको चाहिँ आजदेखिको मुलुक हो र नेपाल,
भूराजनीतिक जटिलताका कारण पनि।
त्यो त आफ्नो ठाउँमा छ, तर नेपालको चाहिँ भनेको छुट्टै एउटा महत्त्व छ कि।
हो।
त्यसो भए उनीहरूले जस्तो यिनीहरूले अब जान्नेलाई
ए विदेशीहरूले खेल्न खोजे पनि कमजोर चाहिँ नआएकै हुन्छ है,
होइन, त्यो त्यति चाहिँ जुन सोचेका छन् त्यति सजिलो चाहिँ नसोचे हुन्छ।
सजिलो हुँदैन।
र तपाईँलाई मैले भनिदिन्छु, जस्तो यिनीहरू जान्नेलाई छान्ने भन्छन् नि, सामान्य कुरो, यिनीहरू चाहिँ जान्नेको टिममा चाहिँ तपाईँको मौसम सम्बन्धी जानकारी राख्ने चाहिँ कोही रहेनछन् पार्टीमा। जस्तो अहिले चाहिँ तपाईँको चितवनमा चाहिँ यिनीहरूले उद्घाटन सत्र गरिरहेका छन्
ए त्यहाँ त त्यहाँ गिटी ल्याएर समेत रोडा ल्याएर समेत बिछ्याउनु पर्यो त्यहाँ।
होइन, बन्द सत्र पनि ती हुँदैछ होइन।
हो, पानी तान्दा पनि भएन, जलमग्न भयो त्यहाँ।
मैले के भनिरहेको छु भने तपाईँको चाहिँ नि यसपालि मनसुन भित्रियो भन्ने कुरो पनि आइसकेको छ।
हो।
यिनीहरूलाई कमसेकम चाहिँ नि काठमाडौँ वा पोखरा जस्तो चाहिँ ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि अधिवेशन राख्दै भए के बिग्रिन्थ्यो? तर दुर्भाग्य
होइन, रवि लामिछानेलाई दुई दुई ठाउँ पटक जिताउने, रविलाई न्यायको लागि भनेर हिजो जेल हुँदाखेरि पनि न्याय दिने चितवनका भाग्यमानी जनता हो भनिरहेको छ नि, त्यही भएर रविले रोजा होला नि त त्यो ठाउँ त।
है, त्यो रविले रोज्दैमा अधिवेशन गर्दैमा चुनाव जितिन्छ, जित्ने हो भने तपाईँको किन चितवनमै चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ रासपाका जे जति कार्यकर्ता मैदानमा उत्रिएका छन् नि खराने ग्याङहरू, खरानेको भन्दा धेरै त चाहिँ केपी शर्मा ओलीको चाहिँ एमालेकै अधिवेशनमा चितवनमा धेरै देखिएको थियो त, खोइ त चितवनको एक सिट पनि जितेन त।
झन्डै 5 लाख कार्यकर्ता उत्रिएको थियो त्यहाँ, 5 लाख।
6.5 लाख भनेको छ पार्टीले अधिकारी चाहिँ घोषणा गरेर, त्यो पनि कोभिडको समयमा हो।
हो अनि
यीबाट के प्रमाणित हुँदो रहेछ भने यो कोभिड सोभिड महामारी कोनि के आदि इत्यादि तपाईँ हामी जस्ता सर्वसाधारणलाई मात्रै लाग्छ कि यी ठुला बडाहरूको चाहिँ अब 4जनाभन्दा 5जना हिँड्न मिल्दैन, तपाईँ हामी सर्वसाधारण उनीहरू हामीले 6 लाख 7 लाख निकाल्यौँ चाहिँ कार्यकर्ता भन्छन् गर्वका साथ, अनि कोभिड रहेछ त
ए हो, परिणाम त शून्य भयो फेरि।
हो। त्यसो हुनाले यो जान्नेलाई छान्ने भन्दा पनि त्यो पनि देखिएन कि।
होइन, रन्जु दर्शनाले त अस्ति भन्यो नि संसदमा, होइन हामीलाई पनि तालिम चाहियो, सरकारले बजेट छुट्याएस् पनि भनिनु।
मलाई यस्ता मान्छेहरूको विषयमा बोलेर चाहिँ समय खेर फाल्नु छैन।
रन्जु दर्शना त युवा नेत्री भनेर मान्छेहरूले हिजो विवेची साझा हुँदै आएको मान्छे, एउटा क्रान्तिकारी छवि भएको नेत्री हुन् भनेर मान्छेले चर्चा गर्छन्।
भएर के गर्नु, अब के गर्नुहुन्छ? देखियो त क्रान्ति होइन, देखियो त क्रान्ति त निजको क्रान्ति यही क्षेत्र हो, मलाई थाहा छ।
तपाईँ फेरि अलिकति अस्ति टेलिभिजनमा फेरि निथ्रुक्क भएको थियो बालेन शाहको विषयमा।
हो त्यही त भने के यो चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि नि यो चाहिँ नि घरको बाघ वनको स्याल भन्छन् नि, यी यस्तै हुन् यिनीहरू, थाहै छैन बिचरा,
ए थाहै छैन, जान्नेलाई छान्नेलाई भनेर, जान्नेलाई छान्ने भनेर छाने होइन र?
थाहै छैन। हो जान्नेलाई छान्ने भनेदेखि चाहिँ तपाईँको मौसम अनुसार चाहिँ कुन जिल्लामा चाहिँ तपाईँको चाहिँ कुन भूगोलमा चाहिँ अधिवेशन गर्नुपर्छ भन्ने सामान्य जानकारी नै राख्न नसक्नेले अनि नेपालको चाहिँ भूगोल चाहिँ देश जान्नका लागि त भूगोल बुझ्नु पऱ्यो नि।
अनि प्रकृतिलाई त च्यालेन्ज गर्न सकिँदैन नि, प्रकृतिभन्दा त हामीले
ए मैले प्रकृतिलाई च्यालेन्ज गर भनेको छु र तपाईँको ए अनि त्यसो भने त मौसम विज्ञान विभाग त खारेज गरे भइगयो त, किन राखे अरे?
होइन यो बेलामा पानी कति बेला पर्छ भन्ने कुरा के थाहा त?
सरकार त उनीहरूकै छ त। मैले के भनिरहेको छु, तपाईँ मनसुन भित्रिसक्यो अनि कहाँ कहाँ कुन कुन ठाउँमा के के हो भन्ने कुरो बुझिँदैन भने।
हो हो
मैले के भने जस्तो चितवनको चाहिँ प्रकाण्ड गर्मी, पानी परिसकेपछि तल यति त शीतल भइदिन्छ नि, यति त हुर्र चाहिँ बाष्पीकरण भएर आउँछ, झन् गर्मी हुन्छ।
हो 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 हो।
कुरो बुझ्नु भएन? त्यो भए हुनाले मैले उनीहरूकै चाहिँ तपाईँको चाहिँ कार्यकर्ता प्रतिनिधिहरूको चाहिँ भलाइकै निम्ति अलिकति चाहिँ तपाईँको काठमाडौँ र पोखरा जस्ता ठाउँमा गरे भए राम्रो हुन्थ्यो पो भन्या त, कि त्यो पनि विरोध गरे हो र मैले
आज हर्क साम्पाङ चाहिँ गएनन्, तर प्राय राष्ट्रिय दलका सबै नेताहरू जस्तै नेपाली कङ्ग्रेसबाट पार्टी सभापति गगन थापा, एमालेबाट प्रदीप गेवाली, नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन, राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजेन्द्र लिङ्गदेन गए। तर हर्क साम्पाङले चाहिँ कसैलाई प्रतिनिधि पठाएनन्। म प्रधानमन्त्रीले जसरी संसदप्रति उत्तरदायी भएर बोल्नु पर्थ्यो त्यो बोलेनन्, संसदमा पनि आउने त्यति जवाफ दिने कुरा गरेनन् भन्नाले सीमाबारे उनले विवादीय अभिव्यक्ति पनि सच्याएनन्। त्यो हिसाबले मैले उचित ठानिनँ भनेर अस्ति मात्रै स्ट्यान्ड पनि लेखाएको थिएँ, उनलाई पनि निमन्त्रणा त आएको थियो राजसभाले। हर्क साम्पाङ राजसभाको महाधिवेशनमा नगएको विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
म कसरी पनि लिन्न। एउटा कुरो के विचार गर्नुपर्छ भने होइन, म सही हल्लारतिर म जान्न, तर कुरो के हो भन्दाखेरि कुखुरो नभएको देशमा पनि उज्यालो हुन्छ।
के भन्नुहुन्छ, सही हो उनले नगएको ठिक गरे?
हर्क नजाँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ खरानी ग्याङको अधिवेशन चाहिँ सम्पन्न हुन्छ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र तपाईँको चाहिँ स्वर्णिम अवसर चाहिँ तपाईँको गुमाएको हर्कले
ए गुमाए? ए राजसभाको महाधिवेशन नगएर हर्क साम्पाङले स्वर्णिम अवसर गुमाए।
गुमाएको हो नि।
कसरी गुमाए?
अनि त्यहाँ भन्नुपर्छ नि त, तिमीहरूले चाहिँ एक महिनाभित्रमा यो यो काम गर्छौँ, 2 महिनाभित्रमा यो यो काम गर्छौँ, 100 दिनभित्रमा यही काम गर्छौँ, आज सरकार गठन भएको यति भयो, यति दिनमा अब 100 दिन पुग्दैछौ टोली हो तिमीहरू, यो यो काम तिमीहरूले चाहिँ गरेकै छैनौ, बाहिर मिडियामा चाहिँ गऱ्यौ तर यथार्थमा गरेनौ, किनभने म पनि पार्लियामेन्टको चाहिँ मेम्बर हुँ, खोइ कहाँ भएको छ ल देखाऊ, यस्तै चाहिँ रवैया भयो भने भन्ने हिसाबले चाहिँ हर्कले आफ्नो शैलीमा चाहिँ त्यहाँ दिया भए उनको त आफ्नो चाहिँ व्यापक रूपमा प्रचार प्रसार हुन्थ्यो, निःशुल्क 1 2 3 प्रचार प्रसारै फ्री।
ए ए हर्क साम्पाङको। ए त्यस्तो हुन्थ्यो?
अनि त्यत्रो चाहिँ तपाईँको चाहिँ होइन मिडियाहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका चाहिँ भएका ठाउँमा हर्कले त हो थर्कायो ल गर, फेरि नेपाली जनतालाई चाहिँ योजना सुनाउनु पर्दैन नि त, यसो गऱ्यो भने यसो हुन्छ होइन। कसले कसलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि व्यङ्ग्यबाण चलायो, कसले कसलाई थर्काउन सक्यो, कसले कसलाई गाली गर्यो।
हो।
हेर्नुहोस्, सुन्नुहोस्, आज चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि छ नि चितवनमा पानी परेको अवस्था छ, थाहा छ, तर दुर्भाग्य मेरो देशमा भदौ 24 गते पानी परेन के
हुटिङ वर्षा भयो त है। ए त्यसो भए देश जल्ने थिएन त्यसो भए।
हो नि।
ए
तर सिंहदरबार जलेको देख्दाखेरि त पानीले पनि ननिभाउने रहेछ हौ। भयङ्कर ठुलो चाहिँ तपाईँको षड्यन्त्र गरेर सिंहदरबार जलाए। र मैले फेरि पनि भन्छु, मेरो देशको सिंहदरबार चाहिँ तपाईँको चाहिँ अदालत जलाउने त्यो नेपाली जनता हुन सक्दैन।
आज पनि भन्नुहुन्छ है मान्छे राष्ट्रको महाधिवेशन आज पानी परे जस्तै त्यो दिन भदौ 24 गते परेको भए देश यो हदसम्म जल्ने थिएन।
अहिले पनि भन्छु, त्यो दिन पर्नु पर्थ्यो, जल्दैन थियो नि त त्यो त। सिंहदरबार त यिनीहरूले चाहिँ रसायनै प्रयोग गरेको भन्ने पुष्टि भयो होइन, तर त्यो यिनीहरूले आधिकारिक त्यो कार्बन चाहिँ तपाईँको टेस्टिङ गरेको छैन।
होइन, त्यो राष्ट्रिय मानवाधिकार आयोगको एक अध्ययन समिति जुन बन्यो नि डाक्टर लिली थापाको नेतृत्वमा, त्यो कारण हुन्छ।
अनि त्यो त्यहाँबाटै
बालेन शाहलाई छोएन, अरू सबैलाई छोएको छ नि त। राजसभाका आधा सांसदहरू जाला जस्तो देखिन्छ।
होइन, यो त मैले बारम्बार भनेको छु त, ढिलो चाँडो मात्रै हो। मैले विनम्रतापूर्वक चाहिँ त्यो चाहिँ खरानी ग्याङमा लागेका मेरा चाहिँ मित्र होइन बन्धुबान्धव धेरै छन् त्यहाँ साथीभाइहरू, मैले फेरि पनि भने जुन ठाउँमा हुनुहुन्छ चुप्प लगाएर हात धोएर बस्नुहोस् तपाईँ राजनीतिबाट।
ए अँ ए
यो चाहिँ 23 र 24को घटनालाई चाहिँ आधार मानेर भोलिका दिनमा उनीहरूले चाहिँ जुन प्रयोजनको लागि सिंहदरबार जलाएर देउवा दम्पतिलाई डेन्टी पेन्टी गरेर चाहिँ नि होइन त्यो किसिमको चाहिँ गरे नि त, र ओलीलाई चाहिँ नि होइन अपहरणको शैलीमा चाहिँ नि त लगियो भन्ने कुरो त अब अरू अरू मिडियाले पनि भनिसकेको अवस्था छ। योभन्दा भयानक चाहिँ नि तपाईँको चाहिँ दुरावस्था यिनीहरूले भोग्दैछन्।
ए राष्ट्रसभाका।
50% त यिनीहरू चाहिँ नि 23 र 24 गतेको घटनामा खोरमै जाकिने हुन्, जाकिन्छन्।
ए ए
मेरो देश जलाउने चाहिँ तपाईँको खरानीका चाहिँ तपाईँको चाहिँ सदस्यहरूलाई नि नेपाली जनताले बिस्तारै ढिलो चाँडो बुझ्छन्।
ए जाग्ने दिन आउँछ त्यसो भए।
अहिले त्यो त छाड्दै छाड्दैन नि, कहाँबाट छाड्छन्?
आज राष्ट्रसभाको महाधिवेशनमा
सुन्नुहोस् सुन्नुहोस्, बाँकी 25% फेरि पनि भनिदिनुपर्छ मैले, 50% खोरमै जाकिन्छ हौ। त्यही 23 र 24को घटनालाई आधार मानेर हतियार लुटिएका छन्। हेर्नुहोस् है, हतियार लुटिएका छन्, जेल फोडिएको छ, जेल ब्रेक गरिएको छ, सिंहदरबार जलाइएको छ, अदालत जलाइएको छ, मुलुक चाहिँ तपाईँको चाहिँ तहस नहस बनाइएको छ।
ओहो हो
यो अपराधको चाहिँ तपाईँको ढाकछोप, कुन चाहिँ अपराधको ढाकछोप गर्नुहुन्छ तपाईँ? एउटाको पो गर्नुहुन्छ, दुईटाको पो गर्नुहुन्छ, यो त पर्छ।
भनेपछि मूल्य चुकाउनै पर्छ यसको है।
र अनि बाँकी रहेका 50%मा के हुन्छ भन्दाखेरि 25% चाहिँ कुरोकानी बुझेर टपक्क आफ्नै आफ्नै मुलुक फर्किन्छन्।
ए
बाँकी रहेका 25% चाहिँ खरानी ग्याङका मेम्बर चाहिँ जुन छन् नि, जस्तो वाइसिएलकै एकजना नेताले भनेअनुसार है 182वटा घर हामीले चाहिँ नि होइन के गरेर ट्र्याक गरेर राखेका छौँ भनेका छन् नि, भने त्यो खरानी ग्याङकै मेम्बरहरूलाई भने हो। भनेपछि बाँकी भएका 25%लाई पनि चाहिँ तपाईँको चाहिँ के छ भने घर घर गएर चिमोटी चिमटी किमा बनाउँछ, छोड आउँछ, त्यो त ढिलो चाँडो आइहाल्छ नि,
त्यो दिन आउँछ होइन। आज राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्यो भने अब राजा ल्याउँछन् कि बालेनले भनेरै जनताले रासपालाई यति धेरै भोट दिएका हुन्, बालेनलाई भोट दिएका हुन् भन्ने कुरा गरे।
गरिदिनु न।
फेरि आफ्नो आफ्नो एजेन्डा चाहिँ हिन्दू राष्ट्र र राज संस्था छ, फेरि बालेनलाई चाहिँ जनताले भोट दिया राजा ल्याउँछन् भनेर भन्छन् राजेन्द्र लिङ्गदेन।
सुन्नुहोस् न, यसरी मैले प्रष्ट के भनिदिन्छु भने नि, यो ल्याङल्याङ लुङलुङ नगरौँ है, विनम्रतापूर्वक मैले दस औँला जोडेँ, मलाई सबैको कुरा गर्नुहोस्, मलाई यो चाहिँ राजावादी भनाउँदीहरूको बारेमा प्लिज यो केही कुरै नगर, यी मान्छेका भाँडै होइनन्,
के हो यो कुरा डेकराम खनाल सर भन्नु? ए थाकिसक्नुभयो बोल्दा बोल्दा।
थाकिसके होइन भने यी मान्छे नै होइनन्, यस्ता चाहिँ तपाईँको अमान्छेको बारेमा किन बोल्नु?
ए मान्छे नै होइन होइन। दुर्गा प्रसाई र धवल शमशेर मिलेर नयाँ पार्टी बनाए, धवल शमशेर अध्यक्ष बने राप्रपाबाट आएर, के हुन्छ अब?
अनि के भयो त? कस्तो के हुन्छ?
होइन, अब देशलाई हामी समृद्धको बाटोतर्फ लैजान्छौँ, राजा र हिन्दू राष्ट्र ल्याएरै छाड्छौँ।
शुभकामना छ, ल्याउन्, उहाँहरूले ल्याउनु भयो भने राम्रो नि त्यो त
तर ल्याउन सक्नुहुन्न।
होइन, मैले सक्नुहुन्न भनेको छुइनँ, शुभकामना छ, ल्याउनुहोस् ल्याउनुहोस्।
हो। त्यही अन्त्यमा एउटा मात्रै बालेन शाहकै केही दिन अगाडिको एउटा स्ट्याटस तपाईँले हेर्नु होला, उहाँले हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु भन्नुभएको थियो। के भन्नु खोज्नु भएको? जिस्किन मिल्छ प्रधानमन्त्रीहरू सामाजिक सञ्जालमा आफ्नै आधिकारिक पेज मार्फत, फेसबुक पेज मार्फत, फेसबुकको प्रोफाइल मार्फत म जिस्किन छोड्दा मात्रै चिन्ता मान्नु, जिस्किँदा चाहिँ चिन्ता नमान्नु भने।
त्यो एउटा बालकृष्ण समको जस्तो लाग्छ, मुकुन्द इन्दिरामै होला होइन, के तपाईँको चाहिँ रोएर विज्ञान के हाँसेर विज्ञान मर्दछ, रोएर के भन्ने एउटा भाषा छ नि, अथवा अरू मुकुन्द इन्दिराकै होला, दुखीको घरमा मात्र तेरो बासा हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे भनेको छ नि, त्यसको परिभाषा गर्नुहोस् त। तपाईँले चाहिँ नि त्रिभुवन विश्वविद्यालयका भाषा, नेपाली भाषाका चाहिँ प्राध्यापकहरूलाई मानिलिउँ बालवाला र भुपु गरी जस्तो मुलुकभरिका चाहिँ 100 जनाले ल्याउनुहोस्, यो के भन्न खोजे अब बालकृष्ण समले मुकुन्द इन्दिरामा भनेर चाहिँ सोध्नुहोस् होइन, 100वटाको फरक फरक चाहिँ तपाईँको जवाफ आउँछ। बालेनले चाहिँ त्यो लेखेको कुरो अब 100 जना 100 100वटा फरक हुन्छ, सुरमा भए पो टोली बेसुरमै हाले होला त्यो। त्यही भएर मैले एकपल्ट चाहिँ नि त्यो लापासे परीक्षण चाहिँ गरिदिउँ न, जनताले थाहा पाउनुपर्छ
लापासेको कुराहरू ला भन्ने चाहिँ मैले सुने नि, मापासे भनेर सुने, त्यो लापासे भन्ने के हो?
होइन। लागु पदार्थ सेवन भन्छन् नि, एकपल्ट गरिदिउँ, जनताको यो चाहिँ तपाईँको चाहिँ माग भयो, मैले सेवन गर्छ त भनेको छैन नि, एकपल्ट परीक्षण चाहिँ गरौँ।
ए ए ए त्यसपछि वास्तविकता पत्ता लाग्छ।
म अनि मलाई पनि चाहिँ नेपाली जनता भएपछि के हुनु पर्यो, मेरो देशको प्रधानमन्त्री बेहोसमा होइन होसमै चाहिँ स्ट्याटस हाल्दो रहेछ भन्ने त थाहा होस् न।
गगन थापाले आज के भन्यो भने हामीले पार्टीका शीर्ष नेताहरूलाई भगवान मानेर बिग्रियौँ, अब तपाईँहरू चाहिँ एउटै नेतालाई चाहिँ भगवान जस्तो गरेर चाहिँ प्रश्नै नगर्ने अवस्था नहोस्, तपाईँहरूले पार्टी नेतृत्व भए पनि, पार्टी सभापति भए पनि, प्रधानमन्त्री भए पनि प्रश्न गर्नुहोस्, गलत त गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस् भन्नुभयो गगन थापाले। के भन्नु?
आफैले भने भइगयो नि अरूलाई अर्ती, यो संसारमा सबैभन्दा सजिलो काम भनेको नि जनकजी अरूलाई अर्ती उपदेश दिन मात्रै हो कि, अनि आफैले गरे भइहाल्थ्यो नि, किन नगरे?
होइन, उनी त आफै पार्टी सभापति छन् नि त अहिले।
पार्टी सभापति पनि ल त्यसको पनि वैज्ञानिक परीक्षण गरौँ न, चुनौतीका साथ भन्छु मैले। तपाईँको चाहिँ 800देखि 1000 जना नि नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको महाधिवेशन, सकली महाधिवेशन प्रतिनिधि गएकै होइनन् भृकुटी मण्डपमा।
ए नक्कली हस्ताक्षर सबै।
कुन चाहिँ सुरक्षा फौजका चाहिँ तपाईँको चाहिँ टोलीहरूलाई चाहिँ सबैको सिभिल ड्रेसमा लगेर चाहिँ त्यहाँ साइन गराएको छ। त्यो यस्ता हावादारी कुरा नगर्नु न।
अन्तमा जाँदा राष्ट्रसभाको महाधिवेशनले देशलाई जनताले के फाइदा हुन्छ? सम्पन्न भएपछि सफल भयो हुन्छ कि हुँदैन? पहिलो कुरा कि भाटभैलो हुन्छ कि जो?
अहिलेसम्म चाहिँ नि सुन्नु न, अहिलेसम्म चाहिँ नि काङ्ग्रेसका कतिवटा अधिवेशन भए, देश र जनताले के पाए?
होइन, राष्ट्रसभा महाधिवेशन सबैभन्दा ठुलो राजनीतिक दल झन्डै दुई तिहाई ल्याएको शक्ति हो नि त, जनताले आशा अपेक्षा गरेको शक्ति हो भन्छन् नि त।
एकछिन झन्डै होइन, दुई झन्डै होइन भने दुई तिहाई नै हो भने।
हो,
तपाईँहरूलाई मैले भन्दाखेरि तपाईँहरू मलाई उडाउनुहुन्थ्यो होइन। त्यो स्वतन्त्र आएका चाहिँ महावीर पुन पनि चाहिँ स्वतन्त्र होइनन् है, पनि राष्ट्रपति उनी ढिलो चाँडो मन्त्री बन्छन् भन्दा भन्दै तपाईँ नै होइन नाक खुम्च्याउने कहाँबाट बन्छन् भने त।
मन्त्री नै बनिसक्यो उनी अहिले।
अब अहिले चाहिँ तपाईँको हर्कको अघि प्रसङ्ग गरिहाल्नुभयो, हर्कलाई उडाउँदै थिएँ होइन। यो 5-7 सिटेले पनि चाहिँ कहीँ प्रधानमन्त्री आजकल एक सिटेले मन्त्री पाउँछ भने चाहिँ 7वटा पार्टीकोले प्रधानमन्त्री नपाउन भन्ने के ग्यारेन्टी?
ए अर्कोले त्यो आशा अपेक्षा राख्नु ठिकै हो होइन?
अनि यो त एउटा
एउटा सांसद मन्त्री पाउँछ भने ऊ त 7 सिटको, अहिले त 6 सिट भयो होइन, 7 सिटको त
अनि तपाईँको चाहिँ 51 सालको निर्वाचनमा 20-21 सिट त भेला पारेको छ नि चाहिँ तपाईँको चाहिँ मण्डलले टोलीहरूले भनेको राप्रपा पट्टा फुटी गए हो, ददस्थ भएका थिए नि त।
हो हो।
अनि लोकेन्द्र बहादुर चन्द्र सूर्यबहादुर थापा पालै पालो खान्थे भने अब।
यो पनि चाहिँ तपाईँ खरानी ग्याङ पनि त तपाईँको चाहिँ घन्टे र खरानी चाहिँ विभाजन भयो भने त्यति बेला चाहिँ के गर्ने, सन्तुलन मिलाउन ए हर्के आइदिएर त प्रधानमन्त्री भए पनि खाइदिए बाबु भने के हो त?
ए आउन सक्छ, त्यो समय आउन सक्छ होइन?
यसरी चाहिँ
रवि बालेन मिल्ला नि मिल्दैन भन्नुहोस् त, आज त मिल्ने कुरा गरे नि।
उही हामी केटाकेटीमा भन्थ्यौँ बुढाबुढी मिलेका कमिलाले चिलेका भन्थ्यौँ यो केटाकेटीमा है। केटाकेटी आयो गुलेली खेलायो मट्याकेर नाच्तिर नजाउँ मिले। अनि उनी रवि र बालेन चाहिँ आफूले चाहेर मिल्ने हो र राजसभा फक भने कसले? तपाईँले भने होइन, मैले भने होइन।
होइन, मुकुल ढकालले आज लामो स्ट्याटस लेख्दै के भन्यो भने फु राजसभा भन्नेहरू प्रधानमन्त्री बनिसके, म चाहिँ हिजो पार्टी बनाउन 500वटा नागरिकता घर घर खोज्दा त्यत्रो दोख गरेँ, अनि मलाई चाहिँ सामान्य निमन्त्रणा पनि आएन भनेर दुखेसो पोख्यो उनले, मुकुल ढकालले।
अनि हामीले चाहिँ नि कर्तव्य भन्ने चाहिँ नि गुरुप्रसाद मैनालीको चाहिँ नि 9 हो कि 10 कक्षामा पढे हौँ कि, तपाईँको चाहिँ नि छोराको बिहे हुन्छ, सम्धि जानुपर्ने होइन, अनि सम्धि त्यहाँ चाहिन्छ कि बिहेमा, अनि खोइ त सम्धि भन्दाखेरि अब बाउ बिरामी, अनि दाजुभाइको झगडा हुन्छ, झगडा त दाजुभाइमै हुने हो नि त। अनि सम्धि खोइ त भन्दाखेरि अनि काका चाहिँ परतिर होइन म यहीँ छु नि भनेछन्, कर्तव्य त्यो, किनभने दाजु बिरामी छ, झगडा त घरको झगडा नै हो, कुरा बुझ्नु भएन, घरको झगडा हो।
ए
तर सम्धिले चाहिँ सम्धि खोज्दाखेरि खोइ त भन्दाखेरि दाजु नभए त भाइ त म छु नि, म यहीँ छु त हजुर भन्दाखेरि चाहिँ टक्क बेहुलो पनि जुरुक्क उठेर चाहिँ काकालाई यसो गोडामा ढोकिदियो भनेर पढाइदिउँ है भनेपछि त्यो के भनिएको छ, त्यो नबोलाएको ठाउँमा त नजानु नि भने हुन्छ।
ए
दाजुको छोरो छोरो नै हो नि, बोलाइरहनु पर्दैन। कुकुर त नबोलाएको ठाउँमा चाहिँ जान्छ, कुकुर पो नबोलाएको ठाउँमा जान्छ त, मान्छेबाट त्यसरी जाने हो। कुकुर र मानिसमा फरक यो छ, मान्छे कुकुर अबुझ छ, मान्छे बुझ्दाकी छ होइन, कर्तव्य आफ्नो निर्वाह पुरा गर्नुपर्छ। त्यसैले चाहिँ दाइले बोलाउन् कि नबोलाउन् म त जानुपर्छ भनिसके पछाडि अब ढकालजीलाई अब चाहिँ बोलाए पनि नबोलाए पनि गा भए हुन्थ्यो।
ए त्यत्तिकै लुसुको पऱ्यो।
अब मैले अब के गरेँ त, उनलाई जुन प्रयोजनको लागि चाहिँ त्यो चाहिएको थियो उनको प्रयोजन सिद्धियो।
ए
ऊ यहाँ खाजा घरमा चाहिँ त्यो बदम हामी खान्छौँ नि, त्रिशुलीको कान्छी बदम भन्दै अब कहाँबाट ल्याउँछन् थाहा छैन, पट्ट फुटाएर खान्छौँ नि, गुदी नै खाने हो, बोक्रा के छ। मुकुलजी अब अवस्था चाहिँ राजसभामा त्यही भयो। त्यसो भए हुनाले जे जति भयो जसो भयो उही क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा दुधाउने, चित्त बुझाउने, गऱ्यौँ हिजो दुःख।
त्यही
यो त उयो हो, खेती किसान गर्दछ कालुले, लाको बाली खाइदिन्छ भालुले भनेको छ। त्यही दुःख गऱ्यौँ ढकालजी, अब खाइदिन्छन् अरूले, अब गर्ने के। अब अहिले त ठुलो ठुलो बिचरा रवि त फेरि ठुलो ठुलो हेर्न बाध्य छन् भने अब कहिलेसम्म यो जोडीलाई चाहिँ तपाईँको चाहिँ उपयुक्त हुन्छ त्यो समय समय राखिदिनु
होइन, मुद्दा त अब धमाधम फिर्ता भयो, अब सहज भयो, प्रधानमन्त्री बन्न पनि भन्छन्। सङ्गठित अपराध सम्झौता मुद्दा 5वटै जिल्ला अदालतमा छुटिसक्यो भन्नाले फिर्ता भइसक्यो। उनको अब ठगी मुद्दा मात्रै बाँकी छ, सहकारी ठगी मुद्दा।
हो। अनि ठगलाई चाहिँ प्रधानमन्त्री बनाउन मिल्छ फरफारा नभएपछि?
त्यो त सामान्य देवानी मुद्दा हो, मेलमिलाप गरेर अहिले के पीडितहरूको पैसा पनि फिर्ता हुँदैछ, मेलापत्र भइहाल्छ भन्ने कुराहरू आइरहेको छ।
अनि एकछिन तपाईँहरूलाई भन्नु फेरि विरोध गरिहाल्छ खनालले भन्नु त पर्दैन, मलाई यो कसैको समर्थन विरोध होइन। अनि राजधानीका केस चाहिँ सल्टे अरे, यो थाहा छैन तपाईँलाई?
ए त्यो पनि तरबार बाँकी नै छ त्यसो भए।
नागरिकताको चाहिँ लफडा सिद्धिया छ,
पुनर्प्राप्ति गरिसक्यो नागरिकता त
पुनर्प्राप्ति त कुन चाहिँ प्रशासकीय अधिकृत पनि जागिन्छन्, हेर्दै जानु न, तपाईँहरूलाई थाहै छैन यी कुराहरू।
यो सबै आउँछ है। हस्, धन्यवाद खनाल सर यो समयको लागि।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।